सबैजनामा शक्तिशाली यीशु मसीहको नाउँमा न्यानो अभिवादन, जय मसीह। म रिक्वेस्ट गर्न चाहन्छु सबैजना प्रिय आदरणीय आमाहरूलाई अझै अगाडि आउनको लागि। जतिजना पछाडि बस्नु भएको छ सक्नुहुन्छ आउनु, तपाईँहरू चेलीबेटीहरू फ्रन्टमा आउनु सक्नुहुन्छ अलिक अगाडि यहाँ छेउमा, किन तपाईँलाई आज मात्रै देख्छु म, भरे देख्नु पाउँदिनँ। अगाडि आउनुहोस् न ल प्लिज, मेरो रिक्वेस्ट छ हजुरलाई, सबैजना आजको लागि कमसेकम अगाडि आइदिनु होला। सबैजना जति सक्दो चर्चमा चाहिँ छिटो आएर अगाडि बस्नु भएको साह्रै राम्रो हुन्छ। यसको अलग्गै महत्त्व छ है अगाडि बस्नुमा। यसको मतलब प्रभुले पछि बस्ने व्यक्तिलाई माया गर्नुहुन्न होइन, तर अगाडि बस्नुको महत्त्व धेरै छ। जति सक्दो अगाडि हामी बसौँ ल। आउनुहोस् आउनुहोस्, अझै यहाँतिर आउनु होला तपाईँहरू, छिटो छिटो आउनु होला ल बाबुहरू। माफ गर्छु म तपाईँहरूको तातो सिट मैले दुःख दिएँ उठाएर। छोरा पछाडि ठिकै छ, नानी रहेछ तपाईँको। Thank you मेरो कुरा मानिदिनु भएको लागि, धन्यवाद धेरै धेरै। बाबा ठिकै छ, धन्यवाद। 8पल्ट भएछ अमेरिका आएको। हिजो अस्ति जस्तो लाग्छ म पहिलोपल्ट बिएनएमएमको 13को कन्फरेन्समा आउँदा पास्टर बाले एउटा ठाउँमा साह्रै एक्साइटेड भएर मलाई हक गर्नुभएको थियो अनि अङ्कमाल गरेको थियौँ हामी। नयाँ नयाँ हामी थियौँ, म पनि नयाँ थिएँ, उहाँ पनि। र सम्झना गरेँ मैले। त्यहाँदेखिको उसो हाम्रो हक कन्टिन्यू चलिराखेको छ है एकदमै। र अमेरिकामा अब म पहिला पहिला चाहिँ अमेरिकाको चर्च भनेर सम्झिन्थेँ, तर जब म कन्टिन्यू आएँ त्यहाँ चाहिँ म अमेरिकाको चर्च फलानाको चर्च भनेर म आजकल भन्दिनँ। अहिले चाहिँ म मेरो आफ्नै चर्च सम्झिन्छु। आमेन। हाम्रो आत्मीयता नजिक अझै नजिक अझै नजिक हुँदै गयो र प्रभुलाई महिमा होस्। अनि म अलवेज परमेश्वरलाई धन्यवाद चढाउँछु। यदि तपाईँहरूलाई परमेश्वरले भुटान नल्याउनु भएको भए म चाहिँ जिन्दगीमा कहिले आउनु पाउँथिनँ भुटान। अनि म त्यो वेमा धन्यवाद चढाउँछु। प्रभु धन्यवाद, भुटनिस नेपालीलाई हजुरले अमेरिकामा ल्याउनु भयो अनि मैले मौका पाएँ, नत्र कसले बोलाउँथ्यो होला? अङ्ग्रेजी त चिनिँदैन कोही पनि, अङ्ग्रेजी व्यक्तिहरू त। र कोही कोही बेला पहिला नबुझ्दा चाहिँ भुटानको राजासँग रिस उठ्थ्यो। आजकल त भुटानको राजाको लागि पनि म धन्यवाद चाहिँ चढाउँछु। हालेलुया। पहिला त बुझ्दिनँ थिएँ, आजकल धन्यवाद चाहिँ चढाउँछु। भुटानका राजालाई परमेश्वरले प्रयोग गर्नुभयो अनि परमेश्वरले हजुरलाई 20-21 वर्ष 25 वर्ष नेपालमा राख्नु भएर दुःख कष्ट पीर व्यथा, संसारमा सबैभन्दा दुःखको र आँसुको र गरिबीपनाको कष्टको उदाहरण चाहिँ एक नम्बरमा हजुरहरू नै हुनुहुन्छ। अनि हजुरलाई थाहा छ यो कुराहरू। तर यो सबै प्रभुको योजना थियो र हजुर आउनु भएर म चाहिँ आउनु पाएको भनेर मैले घमण्ड गर्नुपर्ने केही छैन। मेरो शक्ति सामर्थ्यले कहिले पनि म यहाँ आएको होइन र म स्टिल प्रभुलाई त्यसको लागि धन्यवाद चढाइबस्छु। आदरणीय रेभरेन्ड टेकज्यू, उहाँले अघि पनि बखान गर्नुभयो, लास्ट इयर आउनु भएर। हिजो अस्ति पनि मैले कतिजना अगुवालाई चाहिँ भने, तपाईँको नाम लिँदै थिएँ मैले, रेभरेन्ड टेकज्यूले चाहिँ एकदमै राम्रो काम, पास्टर फिलिपज्यूको फ्यामिली र कम समथिङ गुरुबाहरूलाई साह्रै राम्रो काम गर्नुभयो उहाँले चाहिँ सिलगढीमा भनेर मैले उहाँ भन्दै थिएँ। अनि के काम गर्नुभयो भनेर अरूले सोध्दै हुनुहुन्थ्यो। अनि मैले पनि उहाँले 6-7 महिना अगाडि नै सिलगढीको अगुवालाई 40-50 जना अगुवालाई यसो बोलाएर खाना खुवाउनु मन लाग्यो र भलाकुसारी गर्नु मन लाग्यो भन्नुभयो उहाँले। अनि त्यसमा म पास्टर साग र धेरै वरिष्ठ पास्टर्सहरू, अनि त्यसमा पास्टर आमाले आफ्नो टेस्टिमनी राख्नु भएपछि चाहिँ उहाँको वचन र टेस्टिमोनीले चाहिँ सिलगढीमा झन्डै 7.5 को भुइँचालो आएको थियो। हालेलुया। आत्मिक भुइँचालो चाहिँ आएको थियो। अनि अहिले पनि यस्तो हुँदो रहेछ, पवित्र आत्माको काम चङ्गाई हुँदो रहेछ भन्ने त्यो एउटा छाप राखिराख्नु भयो पास्टर पास्टर आमाले। सोधै बस्नुहुन्छ तपाईँ पास्टर आमालाई फेरि कहिले आउनुहुन्छ भनेर सिलगढी। अब तपाईँले चाहिँ हामीलाई त बोलाउँदैन रहेछ, पास्टर पास्टर आमालाई मात्रै होइन होइन, तपाईँहरू सिलगढी आउनुपर्छ। तपाईँहरू सबैजनालाई स्वागत छ। यहाँ जस्तो सुविधा नभए पनि तर केही न केही सुविधा त म दिनु सक्छु। 50% सिलगढी कोलाबारीमा प्रभुले तालिम केन्द्र बाइबल ट्रेनिङ सेन्टर दिनुभएको छ। एकैचोटि 30जना आउनुभयो भने अब त म आँट गर्नु सक्छु तपाईँलाई राख्ने। हालेलुया। कमसेकम आउनुहोस् तपाईँ। इन्डियामा कोही छैन नभन्नु होला, तपाईँको कतिजनाको छ कतिजनाको छैन, तर सिधा बागटुक्राबाट अहिले त 25 मिनट मात्रै लाग्छ, बाटो ठुलो भएर। सिधै मेरोमा आउनु होला, आएर मलाई अगाडि नै भन्नु होला। अनि म तपाईँलाई टाइम मिलायो भने पायो भने दार्जिलिङ, गान्तोक, जयगाउँ, कालिम्पोङहरू घुमाउन सक्छु पनि भनेर अलिक ए हाम्रो कोही त्यहाँ रहेछ सिलगढीमा भने अलिक ढुक्क होस् भनेर मैले तपाईँलाई भनेको ल। प्लिज welcome, तपाईँहरू आउनु होला ल। तपाईँलाई एकदम यात्रामा स्वागत छ र प्रभुलाई धन्यवाद। प्रभुको दाससँग सिलगढीमा भेटघाट भएको हिजो जस्तै जस्तो लाग्छ। अनि पुरा गरम छ सिलगढी अहिले, एकदम गरम छ, एकदम गरम छ। गरममै बोल्नु भएको, गुरुबा आएकै बेला फेरि बत्ती पनि जानु त्यति बेला हाम्रो चर्चमा। र प्रभुलाई महिमा होस्। अनि मैले तुरुन्त राख्नुपर्छ, 7-8 टाइम म आएँ अमेरिका अनि अरू विभिन्न देशमा पनि। हाम्रो चर्चहरू थुप्रै चर्च छ, हामी 14जना पास्टर्सहरू छौँ। एकजना अपोस्टल गुरुबा यिनै हुनुहुन्छ, सानो थिलो गरेर 36-37वटा हाम्रो चर्च छ। अनि ख्रिस्टमा भएर म गमन गर्छु। ख्रिस्टमा भएर सबैभन्दा राम्रो चर्च यहाँ जस्तो त होइन, तर हाम्रो चर्चेसहरूमा सबैभन्दा राम्रो चर्च बिल्डिङ पनि परमेश्वरले हामीलाई दिनुभयो। गुरुबाले देखेर आउनुभएको छ। फेरि आउनुहुँदाखेरि अझै मोडिफाई पाउनुहुन्छ गुरुबाले, पास्टर यामाले। र एकदमै सुन्दर चर्च, अनि 60-70 लाखभन्दा बेसीको चर्च हामीले निर्माण गऱ्यौँ। अनि त्यसमा अमेरिका आएको भेटीहरू, तपाईँले दिनुभएको भेटीहरू त्यो चर्चमा पनि धेरै पसेको छ। हालेलुया। र मास रूपमा धन्यवाद दिन चाहन्छु तपाईँहरूले दिनुभएको भेटी। गाडी किनेको छैन मैले, नसकेर होइन, तर प्रोजेक्टतिर मैले हालेको छु र आउनु सक्नुहुन्छ तपाईँ। र म यता आउनुभन्दा अगाडि चाहिँ एउटा काम गरेर आएको म, त्यो चाहिँ के भन्दाखेरि चाहिँ गरम सिलगढीमा म त अमेरिकामा गएर चिसोभित्र पस्छु, मजा आउँछ त्यहाँ, गाडीमा पनि चिसो, बाहिरभित्र सब चिसो। मेरो श्रीमती र मेरो छोरीको चाहिँ बिजोग हुन्छ भनेर त्यो त गरम छ। अनि एउटा दामी एसी पनि लगाएर आएको मैले, झन्डै 51-52 हजारको। अनि अब यसो भन्दा अप्ठ्यारो त हुँदैन होला, म त साह्रो फ्रेङ्क मान्छे छु, यो रुपियाँ पैसाको मामलामा पनि रोक्नै सक्दैन। अनि एसीको पैसा चाहिँ गुरुबा र गुरुआमाले पठाइदिनु भएको, कमसेकम ताली त बजाउनु नि छ होला। म thank you भन्छु पास्टर पास्टर आमालाई। अनि एकदम आउने बेलामा एक हप्ता अगाडि मात्रै पुरा रुम चिसो पारेर आएको म, मेरो श्रीमतीलाई पनि त चिसो चाहियो। हालेलुया। र thank you so much pastor pastor आमालाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। साल सालमा पास्टर बालाई पठाउनुहुन्छ, पास्टर आमालाई पठाउनुहुन्छ, पठाउनु होला कन्टिन्यू तपाईँहरूले, साथसाथमा तपाईँहरू पनि आउनु होला ल, म यसरी भन्न चाहन्छु। र केही हाम्रो सरसल्लाहहरू भइराखेको छ, जस्तै अपोस्टल हाबिलजीसँग मेरो सल्लाह भइराखेको थियो, हामी केही नेसन्सहरूको भविष्यमा सँगै यात्राहरू गर्छौँ, सेवाहरू गर्छौँ भनिकन। र मण्डली आज के आशा गर्नुहुन्छ? तपाईँ शक्तिशाली चर्चको मेम्बर हुनुहुन्छ। म त अघि आउँदाखेरि पास्टर बा कति बेला एमसी गर्नु पुग्नु भएछ यहाँ भनेर भाइ पास्टर कुमारजी हुनुहुँदो रहेछ। अनि सेम एनोइन्टिङमा सेम स्वर रहेछ पास्टर भाइको। एकदमै मलाई तपाईँको एमसी गराई र स्वर एकदमै शक्तिशाली लाग्यो। स्पिरिट फिल भन्नाले पवित्र आत्माले भरेको चर्च तपाईँ हुनुहुन्छ। हालेलुया। अनि पवित्र आत्माले भरपुर पास्टर पास्टरी आमा हुनुहुन्छ, अनि तपाईँ पनि हुनुहुन्छ। मलाई एकदम खुसी लाग्यो। अनि धेरै चर्चतिर नाचिँदैन गाइँदैन, यहाँ दामी तपाईँ नाच्नु हुँदो रहेछ। अनि पवित्र आत्माले चाहिँ मान्छेलाई खुलस्त पार्नुहुन्छ, खुल्ला हुन्छ अनि मानिसहरू परमेश्वरमा नाच्छन्। अनि मलाई मन पर्यो, रेकर्ड चाहिँ गर्नु मैले बिर्सेँ, तर पनि मैले मेरो मनमा राखेँ। तपाईँहरू एकदमै फ्रेङ्कली नाच्नुहुँदो रहेछ परमेश्वरसँग, घुँडा टेकेर तपाईँहरू आराधना गर्नुहुँदो रहेछ। एकदमै मलाई मन पर्यो, I appreciate एकदमै। Thank you so much. साह्रो दामी यो बर्की साल ओढेर मलाई सम्मान गर्नुभएको लागि धेरै धेरै धन्यवाद छ। र अरू अरू जग्गातिर कसरी सम्मान गरे अहिले म भन्दिनँ तपाईँलाई। धन्यवाद तपाईँले एकदमै दामी सम्मान गर्नुभएको लागि। एक्सपेक्ट त हामी कोही पनि गर्दैनौँ, पास्टर हामी सम्मान नगर्दा पनि हामी त्यतिकै खुसी हुन्छौँ, तर यसको एउटा अलग्गै महत्त्व छ। हालेलुया। अलि बेसी कुरा गरिहाल्नु हुँदैन। सम्मान, एक्सलेन्ट सम्मान गर्नुभएको धेरै धेरै धन्यवाद छ। एउटा गवाई म बताउँ, लास्ट इयर म अमेरिकामा आएको बेलाको एउटा टेस्टिमनी बाँडौँ अनि वचनतिर पनि हामी गइहाल्नेछौँ। र एकदम धन्यवाद तपाईँलाई, एकदम स्वागत छ पास्टर बा, पास्टर आमा, तपाईँहरू सबैजनालाई एकदम thank you. यो प्लेटफर्म हजुरले कन्टिन्यू मलाई दिइराख्नु भएको छ। अनि क्षमा चाहन्छु तपाईँहरूसँग बसेर तपाईँको घरमा जाने, खाने, प्रार्थना गर्ने धेरै इच्छाहरू मेरो थियो। यहाँ आएर यो पालि थुप्रै कुराहरू भयो, अचम्म अचम्मको हिलिङहरू भयो, अद्भुत अद्भुत तरिकाले मानिसहरू निको भए। अनि त्यो निको भएको घरतिर जानुपर्ने भयो, खाना खानुको लागि जानुपर्ने रे। त्यहाँदेखि लास्ट इयर अगमबानी भयो एउटा छोरीको घरमा 2 वर्षसम्म कन्टिन्यू, दुईपल्ट कन्टिन्यू मिसक्यारेज भएको त्यो छोरीको घरमा लास्ट इयर म पुगेको थिएँ। अनि बिचराहरूले मलाई प्रार्थना गरेको हुँदाखेरि प्रार्थना गर्दै गर्दा मेरो मुखबाट एउटा शब्द निस्केछ, अब यो वर्ष तपाईँको नानी छोरी हुन्छ र तपाईँको छोरीको नाम चाहिँ तृष्णा राख्नु भनेर मेरो मुखबाट त्यो एज अ प्रोफेसी जस्तो आएछ। अनि छोरीको बच्चा भएछ र छोरीको नाम पनि उहाँले तृष्णै राख्नु भएछ। अनि त्यहाँतिर पनि जानुपर्ने भनेर आउनु भएको भएकै छ। र मैले गुरुबालाई अघि क्षमा मागेको छु र अर्को पालि चाहिँ 7 दिन आएछु भने चाहिँ बस्छु है भनेर मैले भनेको छु। र तर आज म दिनभरि तपाईँहरूसँग छु। लास्ट इयरको एउटा टेस्टिमनी म तपाईँलाई बताउँ, एउटा शक्तिशाली टेस्टिमनी छ मसँग। त्यो नक्सा मैले यहाँ खोज्दैछु, त्यो नक्सा मैले यहाँ खोज्दैछु, जुन नक्सा चाहिँ एकदमै खतरनाक नक्सा बनेर म भन्छु। लास्ट इयरको एउटा, यस this is एउटा, ल हराउँदैन होला यस। लास्ट इयर जाँदैन होला यो है। तपाईँलाई एकदम स्वागत छ। ल साधारण कुरा म राख्न चाहन्छु। लास्ट इयर म चाहिँ एक्चुअली एभान्जलिस्ट हुँ। पास्टर त धेरै पछाडि मेरो गुरुबाको हाइली रिकमेन्डेसनमा, मेरो सिनियर पास्टर बाबुको रिकमेन्डेसनमा म पास्टर भएको, जबकि अरू अगुवाहरू पनि हुनुहुन्थ्यो, तर गुरुबा, मेरो सिनियर गुरुबाले चाहिँ एकदम फोर्सफुली नै भनौँ, 3 वर्ष 4 वर्षदेखि फोर्सफुली तिमी पास्टर हुनैपर्छ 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 पिछा गर्नुभएको भएकै गुरुबाले। म चाहिँ प्रभुको बातमा चाहिँ मेरो सिनियर पास्टर भएकै क्यान्डिडेट भनेर म प्रायः रुचाउँछु। पछाडि भएको पास्टर चाहिँ भएको, खास म इभान्जलिस्ट हो। अहिले पनि म इभान्जलिस्ट भनेर रुचाउँछु। अनि युएस आउँदा मैले धेरै जग्गा इभान्जलिजम काम गरेको छु। योपालि पनि धेरै प्रचार गरेँ। अनि मलाई चाहिँ आएको बेलामा गुरुबाहरूले मिलाएर यताउता मिलाएर अन्य जातिकोमा लैजाओस् जस्तो लाग्छ क्या मलाई, जहाँ जहाँ अन्य जातिहरू छ भनेर। अनि वालमार्टमा कहाँ कहाँ जाँदा पनि उहाँको एड्रेसहरू लिन्छु। योपालि पनि धेरैजना इभान्जलिजम गरेँ। लास्ट इयर एउटा घरमा म प्रचार गर्नको लागि पुगेँ। तपाईँले चिन्नु पनि हुन्छ नाम भने नि, अहिले भरे म नाम भन्छु। अनि त्यो दिन चाहिँ जब म प्रचारमा गएँ, प्रचारमा गएपछि गुरुबार हुनुहुन्न, आदरणीय पास्टर फिलिपज्यू, पास्टर हेमर हुनुहुन्न। म प्रचारमा गएँ एउटा फ्यामिली मेम्बरमा। अनि एउटा भाइलाई मैले 1.5 घन्टा जस्तो प्रचार गरेँ। प्रचार गरेपछि चाहिँ अब न्यु खोजाइ भयो, धेरै न्युहरू खोज्नुभयो, अब खोजे खोजे अन्य जातिले। अनि 1.5 घन्टा जस्तो उहाँलाई मैले एकदम गहिरो प्रचार गरेँ उहाँलाई, ब्राह्मण या क्षेत्री परिवारबाट उहाँ प्रचार गरेपछि अलिकति पनि तस नस भएन उहाँ, विश्वास गर्छु नि, गरौँला नि, अर्को पालि आउनुहोस् न भन्ने कुरा गर्नु भएन उहाँले। नर्मली अन्य जाति त्यति गर्दैनन्। अनि तर त्यतिको स्ट्यान्डर्डको भनौँ, त्यतिको सुन्दर प्रचार म बिरलै गर्छु टाइम पाएर। प्रचार गर्दा अलिक कोही बेला हल्का गरिन्छ, कोही बेला एकदम गहिरो रूपमा गरिन्छ प्रमाणहरूसहित, होइन, तपाईँहरूलाई थाहा छ। र मैले जस एकदमै स्ट्यान्डर्ड प्रचार गरेको थिएँ मैले उहाँलाई, तर पनि उहाँको अलिकति विश्वास यताउता भएको मलाई लागेन। अनि जे होस् म फर्केर आएँ। एक हप्ताको बादमा त्यही घरमा बर्थडे थियो, बर्थडे परेको रहेछ। म बर्थडेमा गएँ, पास्टर अलिक पछाडि आउँछु भनेर भन्नुभयो। अनि भिड थियो त्यो बर्थडेमा, भिड एकदमै भिड थियो। मैले भन्दै अहिले भने नि तपाईँलाई थाहा भइहाल्छ, तपाईँको आफन्तहरू पढ्नु सक्छ। अनि म बर्थडे खानु गएँ, बर्थडे खाएँ, थुप्रो भिडहरू थियो। अनि मान्छेहरू हटिँदै हटिँदै गयो। बर्थडेको माहौल हो त्यो एउटा, त्यो मिनिस्ट्रीको माहौल होइन, सेवकाईको माहौल होइन, त्यो एउटा बर्थडेको माहौल हो। बर्थडेकै माहौलमा म डुबेँ। तर बर्थडेमा पनि परमेश्वरले अचम्मको काम गर्नु चाहनुहुँदो रहेछ भन्ने चाहिँ पोहोर प्रभुले प्रमाण दिएपछि चाहिँ म अलिक होसियारीसँग बर्थडेमा पनि जानु थालेको छु। हालेलुया। भरे एकजना सायद 38, 40, 42 वर्षको एउटा बहिनी मेरो सामनेमा आउनुभयो। त्यो बहिनीले मलाई, गुरुबा मेरो लागि प्रार्थना गरिदिनुहोस् न भन्नुभयो। अनि as a simple as usual सबैले भन्छ नि, म प्रार्थना गर्दै थिएँ। भरे त त्यो बहिनीभित्र त एकदम डरलाग्दो भूतात्माहरू पसेको रहेछ। आफू त ठिकै छ, तर डरलाग्दो भूतात्मा प्रेतात्मा पसेको रहेछ। अनि त्यहाँदेखि त उता एक्सनमा आयो, र सिम्पल मान्छे ऊ एक्सनमा आयो। अनि एकदम डरलाग्दो मसँग कन्फ्रन्टेसन सुरु भयो। अनि सुरु भएपछि यस्तो डेन्जर, म अहिले भोइस पिक्चर चाहिँ देखाउँदिनँ, तर भोइस चाहिँ म उहाँको सुनाउँछु तपाईँलाई। अनि जब यो बहिनीबाट भूतात्मा निकाल्नु थालेपछि चाहिँ बाँदरको भूतात्मा, अब म सुनाउन चाहन्छु, नक्सा चाहिँ देखाउँदिनँ ल, किन मान्छेको बदनाम जस्तो हुन्छ।
तेरो नाम के हो? नाम भन, नाम भन, नाम भन। ख्रीष्ट येशूको नाममा, नासरत येशू ख्रीष्टको नाममा नाम भन। के हो? नाम के हो भन। तेरो नाम के हो? नाम
एकछिन ल, एकैछिन ल। स्पिरिट अफ मङ्की,
नासरत येशू ख्रीष्टको नाममा नाम भन। भन, नाम भन। तेरो नाम के हो?
राम्रो सुन्नुहोस् ल,
नाम के हो भन। तेरो नाम के हो? नाम भन, नाम भन, नाम भन। ख्रीष्ट येशूको नाममा, नासरत येशू ख्रीष्टको नाममा नाम भन।
सुन्नुहोस् ल।
भन, नाम भन। तेरो नाम के हो? नाम के हो भन। तेरो नाम के हो? नाम भन, नाम भन।
अर्को अझ एउटा क्लियर सुनाउँछु म तपाईँलाई अलिकति ल,
तेरो अनुमति छैन। खबरदार, तैँले छोड यो छोरीलाई। यो ख्रीष्टको छोरी हो, छोड तैँले, तैँले छोड। डेमोनिक स्पिरिट। तेरो अनुमति छैन, तेरो अनुमति छैन यहाँ बस्ने। खबरदार, तैँले छोड यो छोरीलाई। यो ख्रीष्टको छोरी हो, छोड तैँले, तैँले छोड। डेमोनिक स्पिरिट।
पल्ट सुन्नुहोस् ल।
तेरो अनुमति छैन, तेरो अनुमति छैन यहाँ बस्ने। खबरदार, तैँले छोड यो छोरीलाई। यो ख्रीष्टको छोरी हो, छोड तैँले।
तपाईँले यो बहिनीको स्वर सुन्नुभयो? मङ्की, स्पिरिट अफ मङ्की, भूतात्मा चाहिँ मान्छेमा पस्छ। फर्स्ट चाहिँ मान्छेमा पसेपछि चाहिँ एनिमलहरूतिर जान्छ, यो तपाईँलाई थाहा छ, गुरुबाहरूले सबै यो सेवकाई गर्दै आउनु भएको। त यो बहिनी त सिम्पल थियो, तर भरे एक्सपोज भएर चाहिँ उसकोमा डरलाग्दो डरलाग्दो मङ्कीको स्पिरिट, बाँदरको स्पिरिट उसको जीवनमा आएको। तर बिलिभर है, सुन्नुहोस् है, अब बिलिभरको कुरा गर्दैछु है म तपाईँलाई ल, बिलिभरको राम्रो सुन्नुहोस् है, विश्वासी बहिनीको कुरा म गर्दैछु। उनले के पाप गरेको थिए म यहाँ एक्सपोज गर्न चाहदिनँ, उनले के सिन गरेको थिए म त्यो एक्सपोज गर्न चाहदिनँ तपाईँलाई, तर सिन चाहिँ गरेको थिएँ त्यति मात्रै म भन्छु, तर पर्टिकुलर भन्नु सक्दिनँ म, किनकि यहाँकै घटना हो, हाम्रै छोरी चेलीको घटना हो। त यो बहिनी जब फाइट भयो हाम्रो, सबैजना भाग्यो, प्रायः जस्तो सबैजना भाग्यो, भाग्छ अब डराउँछ, सबैजनाले भूत खेद्न सक्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन, तर खेद्नु चाहिँ पर्छ, सक्छौँ हामीले। त सबैजना भागेपछि चाहिँ अब मलाई के गाह्रो पऱ्यो भन्दाखेरि चाहिँ म त बर्थडे खानु गएको, भूत खेल्नु गएको त होइन। त जब त्यो स्थिति आएपछि चाहिँ अब दिदीबहिनीको शरीरमा कसरी हात हाल्ने, धेरै गाह्रो कुरा हो। विदेशमा छु म, त्यो पनि अमेरिकामा कम्ती लसहरू छैन, यस्तो गाह्रो छ यहाँ, होइन र? तपाईँलाई थाहा छ। के गर्ने त अब, लडीबडी गरेर मलाई आक्रमण गर्दैछ। अनि एकजना प्रभुको छोरी स्पिरिट फिल, पवित्र आत्माले भरिकी र वरदान र शक्ति भएको एउटा बहिनी रहेछ त्यहाँ। त्यो भिडबाट उडेर आउनुभयो म कहाँ, अनि ठ्याप्पै समात्नुभयो। मैले उहाँलाई बोलाएको थिइनँ कि म चिन्दिनँ थिएँ उहाँ, पवित्र आत्माले भरिकी, वरदानले भरिकी र भूतात्मा खेद्नु सक्ने चाहिँ ऊ रहेछ भन्ने त मलाई त्यति बेला थाहा भयो। तपाईँलाई एउटा प्रश्न गरिहालौँ अहिले, म त हात नउठाउँदा पनि हुन्छ। हिजो मलाई पवित्र आत्माले एउटा कुरा सोध्नुभयो क्या, छोरा शक्ति, शिक्षा र सम्पन्नतामा तँ के चुन्छस् भनेर हिजो मलाई पवित्र आत्माले सोध्नुभयो। शक्ति, सुन्नुहोस् है, शिक्षा र सम्पन्नतामा के चुन्छस् भन्नुभयो। मैले सोचेँ शक्ति मलाई चाहिन्छ, सम्पन्नता मलाई चाहिन्छ, शिक्षा मलाई चाहिन्छ। कम्ती गाह्रो पार्नु भएन हिजो होली स्पिरिटले मलाई। शक्ति चुन्छस् कि सम्पन्नता चुन्छस् कि शिक्षा चुन्छस् भनेर हिजो सोध्नु मलाई हुँदा मैले के उत्तर दिएँ म तपाईँलाई भन्दिनँ। त त्यो भिडमा चाहिँ अरू त भाग्यो, आत्मा लागेको त्यहाँ बहिनी आएपछि त्यहाँ शिक्षा भएको मान्छे पनि थियो, सम्पन्नता भएको मान्छेहरू पनि त्यहाँ थियो, सब भाग्यो। तर एउटा बहिनीकोमा चाहिँ मलाई लाग्छ उसकोमा केही न केही त सम्पन्नता पनि थियो, शिक्षा पनि सायद छ, तर मैले के बेसी पाएँ भन्दा उसकोमा शक्ति चाहिँ बहुत रहेछ। हालेलुया। शक्ति भएको र त कुदेर अगाडि मेरो अगाडि आयो, अरू त भाग्यो। हालेलुया। यो मैले तपाईँलाई सोधेको होइन ल, तपाईँलाई शिक्षा चाहियो कि शक्ति चाहियो कि सम्पन्नता चाहियो भनेर मैले तपाईँलाई सोधेको होइन है। मलाई जस्तै पवित्र आत्माले तपाईँलाई पनि सोध्नु भन्छ, अब तपाईँमाथि छ शिक्षा, सम्पन्नता र शक्ति। त्यो बहिनीमा त्यो शक्ति रहेछ अनि साह्रो खुसी लाग्यो आएर, गुरुबा म तपाईँसँग छु भने। हालेलुया, हालेलुया, हालेलुया। त्यो भाग्नेहरूको लागि चाहिँ म ताली बजाउनु लाउँदिनँ, त्यो मेरो सँगै आउने बहिनीको लागि चाहिँ कमसेकम ताली बजाउन। हालेलुया। यति बोल्दै गर्दाखेरि पनि तपाईँलाई केही न केही त आशिष लाग्दै होला। हालेलुया। प्रियहरू, हामीले दुईजना त्यो बहिनी र म भएर आधी घन्टा 40 मिनट फाइट हामीले गऱ्यौँ। अनि देख्नुभयो त्यो भित्र बाँदरको भुतआत्मा, बाँदरको भुतआत्मा 30-40 मिनट कन्टिन्यू फाइट गरेपछि चाहिँ मैले त्यो बहिनीलाई, तपाईँलाई थाहा छ इभिल स्पिरिट पस्दाखेरि, माफ गर्नुहोस् है, विभिन्न जग्गाबाट पस्छ, अलिक अप्ठ्यारो कुरा पनि छ छोरी चेलीहरू भएको कारणले गर्दा। इभिल स्पिरिट कानबाट, आँखाबाट, माउथबाट, आँखा, कान, माउथ अनि मूत्रनली, टोइलेट गर्ने जग्गा, यो 5 जग्गाबाट चाहिँ डिमोन पस्छ। प्रियहरू राम्रो याद गरिराख्नु होला है, 5 जग्गा। म तपाईँलाई एक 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 प्रमाण दिन सक्छु। 34 वर्ष अलिक भयो नि त प्रभुको दासहरूसँग सिक्दै सेवा गर्दै गएको। बहुत डेन्जर हो यो, पस्छै पस्छ कान 5वटा अङ्गहरूबाट। त त्यो बहिनीको पाप म सर्टेन पाप म भन्दिनँ, उसले के पाप गरेको थियो, तर ऊ क्रिस्चियन थियो। अनि उसको जीवनबाट हामीले 30-40 मिनट बादमा डिमोन निकाल्यौँ। डिमोन निकालेपछि उल्टीहरू गऱ्यो अनि एकदमै दामी जाति भयो, डेलिभरेन्स भयो। अघि अस्ति पनि म आएर सुने, यस्तो राम्रो ऊ जाति भएको छ अरे, यस्तो हेल्दी भएको छ, प्रभुमा एकदमै ऊ फर्केर गयो भनेर भनिराखेको थियो कसैले। अनि जे होस् जाति भयो। हालेलुया। त्यहाँ मात्रै टुङ्गिँदैन। त अब के खास भयो भन्दाखेरि चाहिँ त्यो दृश्य जो भूत पसेको जो दृश्य छ सुरुदेखि अन्तिमसम्म, त्यो अस्ति मैले, राम्रो सुन्नुहोस् है छोरीहरू ल, अस्ति मैले त्यो प्रचार गरेँ नि, जुन भाइले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै थियो, त्यो अन्य जाति भाइले सुरुदेखि लास्टसम्म उसले टाढैबाट यसरी हेर्दै थियो।
नन क्रिस्चियनले चाहिँ लाइभ देख्नुपर्छ नि त परमेश्वर कतिवटा कामहरू। हालेलुया। चर्च तब त भरिभर हुन्छ त। 1 2 3 4 गर्दै देखेपछि त्यहाँ जाति भएको देखेपछि बहिनी बस्यो, खानाहरू खायो, अनि त्यो भाइ अझै यसरी बसिराखेको छ। मैले अस्ति प्रचार गरेको, अन्त भाइ भन्यो भने आउनुहोस् भने तपाईँले त्यो मान्छे युकिटस चाहिँ मुर्दाबाट मरेको मान्छे जागेको छ। आमेन। पावलको जीवनबाट तपाईँ पावल हुनुभयो र तपाईँले खिड्कीबाट झरेको मान्छेलाई चाहिँ तपाईँले के गर्नुभयो? बिउताउनु भयो। तपाईँले बोल्नुभएपछि चाहिँ जाग्यो ऊ। ल, पत्रुस र योनाको जीवनबाट हामीले अघि हेऱ्यौँ, पावलको जीवनबाट अहिले हामीले तपाईँको जीवनबाट प्रेयर हामीले हेऱ्यौँ। अब कसको पालो छ? हजुर, सिलास र पावलको कुराहरू, पत्रुसको कुराहरू बाइबलमा प्रियहरू छ। त अब हामी हेर्दै जाउँ, टाकटुकमा पढ्न चाहदिनँ तपाईँको अगाडि, ल सरर म भन्दैछु। Miraculous deliverance from the prison, प्रेरित 16 को 25 र 26 यो पनि पढौँ। त्यसको बादमा म तपाईँलाई यहाँबाट जान भन्छु, तर एकछिन बस्नुहोला। यहाँ छ 16 को 25 र 26, 25 र 26 पदमा हामी यति बेला हेर्दैछौँ। 25-26। आधा राततिर पावल र सिलास, सिलासको हो छोराको पाला है, राम्रो सुन्नुहोस् है। अब छोराको पालो आयो। पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरन्तै जम्मै ढोकाहरू उक्रिए र सबै बन्धनहरू खुले। झ्यालखानका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानका ढोकाहरू उक्रेको देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपत्या गर्ने विचारले आफ्नो तरवारहरू थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहाँ छौँ। प्रियहरू, त्यसको बादमा उनीहरूले यहाँ उद्धार पाउने कुरा गरेको र मुक्ति पाउने कुरा गरेको यहाँ हामी देख्दछौँ। त्यो कैदी मान्छेले छुटकारा पाएको प्रियहरू बादमा त पावल र सिलासको घटना हो यो कि पत्रुसको सिलासको घटना हो यो? हजुर, सिलास, तपाईँ पावल अनि सिलास, हजुर दुईजनाले डरलाग्दो प्रार्थना गर्दै गर्नुहुँदाखेरि चाहिँ भुइँचालो गयो। छोरा भुइँचालो गयो, डरलाग्दो भुइँचालो गयो। तपाईँ दुईजनाले प्रार्थना गर्दै गर्दा अनि अचम्म तरिकाले कैदीहरूले त्यहाँ छुटकारा पाएको, कैदीहरूले प्रभु येशू मसीहलाई विश्वास गर्ने कुरा गरेको, उनीहरू डराएको अनि उनीहरूले मुक्तिको कुरा गरेको हामी पाउँछौँ। हालेलुया। तर को आउनु भएपछि हजुरमाथि पवित्र आत्मा आउनु भएपछि, हालेलुया, पवित्र आत्मा आउनु भएपछि चाहिँ यो कुराहरू भएको हो। रोगीहरू, राम्रो सुन्नुहोस् ल, अब अमेरिकामा रोगीहरू छ कि छैन? अमेरिकामा रोगीहरू छ कि छैन? लङ्गडाहरू छ कि छैन? अन्धाहरू छ कि छैन? म यता पनि सोध्दैछु ल, अमेरिकामा बिमारीहरू छ कि छैन? छ। राम्रो सुन्नुहोस्, तपाईँको छेउछाउमा रोगी बिमारी छ कि छैन? छ कि छैन? छ। त आजको परिप्रेक्ष्यमा तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ मेरो छेउछाउमा भएको रोगीहरू बिमारीहरू कहिले चर्च आउने, कहिले मण्डलीमा आउने, कहिले उद्धार अनि मुक्ति पाउने भनेर हामीलाई थाहा छ। तर कहिलेसम्ममा उनीहरू रोगी र बिमारी भएर लङ्गडा भएर बसिरह संसारमा, कहिलेसम्म यो रेस्पोन्सिबल जो जिम्मेवारी छ, पावल, सिलास, यूहन्ना, यो पहिलाको उहाँले त सके आफ्नो कामहरू, उनीहरूकोमा यस्तो खालको शक्ति आयो, यस्तो खालको सामर्थ्य आयो, उनीहरूले फटाफट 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 आश्चर्य कर्महरू गरेर मानिसहरू निको भए, मुर्दाबाट बिउते मानिसहरू, अनि उनीहरू मण्डलीमा आए, क्रिस्चियन भए, त्यति बेलाको इसाईहरू प्रियहरू भए। अनि यहाँहरूलाई हामी ताली बजाउँ त, हामी जोडले ताली बजाउँ। यो ताली उहाँहरूलाई अहिले उहाँहरू भनेर ताली बजाएको होइन है, याद गर्नुहोस् है राम्रो तपाईँले, उहाँहरू भनेर अहिले ताली बजाउनु मैले लगाएको होइन तपाईँलाई।
तर उहाँहरू चाहिँ पहिलाको पत्रुस, पहिलाको पावल, पहिलाको सिलास र पहिलाको को हो? यूहन्ना भनेर हामीले ताली बजाएको उहाँहरूलाई है। हालेलुया। तर यहाँहरूले पनि अहिलेलाई ताली पाएको राम्रो हो कि होइन? हो कि होइन? तर ताली अहिले हामी बजाइहाल्दैनौँ नि त। गाह्रो कुरा भने मैले तपाईँहरूलाई गाह्रो कुरा भने, यदि म पत्रुसबाट, तपाईँ पत्रुसबाट, यदि तपाईँ पत्रुसको साथी को हुनुहुन्छ यता? यूहन्नाबाट एउटा डरलाग्दो लङ्गडो तपाईँ दुईजनाबाट अहिले निको हुन्छ भने म पक्का ताली बजाउँछु। यो पास्टरबाट त नबोला हो, सिलगढीको पास्टरबालाई त चुनौती दिएर घोचेर माने रहेछ नभन्नु होला। हालेलुया। यहाँको जीवनमा भएको छैन मैले भन्नु खोजेको होइन, यो त एउटा जस्ट एक्टिङ अभिनय हो ल, एउटा अभिनय हो न, यहाँको जीवनबाट भएको छ थुप्रै कुराहरू। हालेलुया। प्रभुको छोरीलाई पनि एकछिन यहाँ ल्याउनु पर्छ होला। हालेलुया। उत्साह लाग्यो मलाई तपाईँको हालेलुया भन्दाखेरि। त हजुरहरूलाई एउटा चुनौती, मलाई एउटा चुनौती, हामी सबैजनालाई एउटा चुनौती। तपाईँहरूले मलाई पनि त्यहाँ राख्नु सक्नुहुन्छ, राम्रो सुन्नु चाहिँ, म पनि त्यहाँ बस्नु सक्छु, चुनौती मैले पनि भेट्नु पर्ने हुन्छ। तर अब परमेश्वरले त्यति बेलाको पावल र त्यति बेलाको पत्रुस, त्यति बेलाको यूहन्ना सिलासबाट अचम्म अचम्मको कामहरू भए। सेम वर्क, सेम शक्ति, सेम सामर्थ्य अहिले पनि प्रभुले हामीलाई दिनुभएको छ। हालेलुया। तर तपाईँलाई यो प्रश्न छ, मलाई यो प्रश्न छ, तपाईँलाई यो प्रश्न छ, पछाडि बस्नेलाई प्रश्न छ, पछाडि बस्ने छोरीहरूलाई पनि प्रश्न छ है। प्रभु यीशु मसीह पावलको समयको प्रभु यीशु मसीह र अहिलेको यीशु मसीह अलग अलग हो? अलग अलग हो? होइन। आमाले हेरेर बुझ्नुभयो, पहिलाको यीशु मसीह शक्तिशाली यीशु मसीह हो, अहिलेको यीशु मसीह चाहिँ अलिक कमजोर हो? होइन। हेर्नु, तपाईँले धेरै बुझ्नु भएको छ नि। प्रभुलाई धन्यवाद। यो ट्रुथमा हामी आउनै पर्ने हुन्छ बाबा, यो ट्रुथमा हामी आउनै पर्ने हुन्छ, यो शक्तिमा आउनै पर्ने हुन्छ। त्यसले गर्दाखेरि प्रभुको दासले वर्षौँबाट पवित्र आत्माको शक्तिको कुराहरू गर्नुभएको छ। तपाईँको जीवनमा केही न केही कुराहरू भएको पक्का पनि छ। तर अब संसारलाई यस्तो कुरा चाहियो, अब यस्तो कुरा चाहियो संसारलाई। ओहायोमा यस्तो देखिनु पर्यो संसारको मान्छेहरूले, अहिलेको पावलले, अहिलेको सिलासले, अहिलेको यूहन्ना, अहिलेको पत्रुसले अहिले मुर्दालाई अहिले पनि बिउताएको ओहायोमा हल्ला फैलिनु पर्यो। आमेन। हल्ला फैलिनु पर्यो। यहाँहरूले मरिसकेको मान्छेलाई यीशुको नाउँमा पवित्र आत्माको शक्तिमा बिउताएको हल्ला ओहायोमा पनि परमेश्वरले फैलाउन सक्नुहुन्छ। आमेन। जब म यहाँ पसेँ अघि, अनि मैले एउटा त्यहाँबाट, राम्रो सुन्नुहोस् है, एउटा लाइभ भिजन मैले के देखेँ भने एउटा डेड बडी जस्तो मैले देखेँ पहिला। अनि म तरङ्ग भएँ, के देख्दैछु भनेर। तर मलाई प्रभुले भन्नु डेड बडी होइन, डेड बडी होइन। अनि मैले प्रभुलाई भने के देख्दैछु प्रभु म भन्दाखेरि यस्तो खालको सिरियस मान्छेहरू अब आउँदो दिनमा, सिरियस मान्छेहरू आउँदो दिनमा यो चर्चले फेस गर्नुपर्छ। अन्य जाति मान्छेहरू, एकदमै गाह्रो अवस्थामा परेको मान्छेहरू, डाक्टरले जाति पार्नु नसकेको, नर्सले जाति पार्नु नसकेको, मेडिसिनले जाति पार्नु नसकेको मान्छे चाहिँ तपाईँहरूको आउँदो दिनमा अन्य जातिसँग भिडन्त हुनेछ। हालेलुया, हालेलुया। यहाँ सुन्नुहोस् है, यो प्रोफेटिकल भिजनको कुरा म गर्दैछु, अनि यो वर्डसँग इन्टरलिङ्क छ। अनि यो मण्डलीको प्रभुको दास दासीहरूले तपाईँहरूले प्रार्थना गर्दा कसैले पनि नसकेको बिमारी चाहिँ हजुरले प्रार्थना गर्दा निको भएर पानीको बप्तिस्मा लिन्छ मलाई भन्नुभयो नि त। हालेलुया। अब मैले आरिस गरेर भएन। हालेलुया। तपाईँ रेडी?
रेडी? त्यो कारण शक्ति के पो, सम्पत्ति अनि के पो, शिक्षा, तिनवटा चाहिन्छ हामीलाई। शक्ति, सम्पन्नता र शिक्षा तिनटै चाहिन्छ। त एक नम्बर चाहिँ के? हालेलुया। छोरा सबै चाहिन्छ, सम्पन्नता पनि चाहिन्छ, के अरे शिक्षा पनि चाहिन्छ, शक्ति पनि चाहिन्छ। राम्रो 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 उत्तर दिनुहोस् ल। छोरा हजुरलाई के मन पर्यो तिनटामा? शक्ति, शिक्षा, सम्पन्नता। सोचेर भन्नु होला। हजुरले भन्नुहोस् त। शक्ति, हेर्नुहोस् त, शक्ति। हालेलुया। बुझेरै भन्नुभएको तपाईँले है? किनभने उहाँलाई त भित्रभित्र रिस उठेको आत्मामा, अब चाहिँ म यस्तो प्रचार गर्छु, यस्तो प्रचार गर्छु, अब चाहिँ म पहिलाको पत्रुसभन्दा, पहिलाको याकुब र योहन्नाभन्दा म डरलाग्दो काम गर्छु, अब चाहिँ प्रचार गरेर भनेर भित्रभित्र रगत उम्लिँदै गरेको देखेँ मैले। हालेलुया, हालेलुया। ताली बजाउँ त। रगत उम्लिँदै गरेको देखेँ मैले। हालेलुया। अब बाबालाई झोक्चाउनु थाल्यो। पहिलाको पावल म बाबालाई झोक्चाउनु थाल्यो, अब हुँदैन, अब मेरो लाइफमा अब चाहिँ म छोड्दिनँ, ओआयामा अब म डरलाग्दो प्रचार गरेर चाहिँ म त पहिलाको पावल रहेछु, अब त्योभन्दा डरलाग्दो प्रचार गरेर चाहिँ माथिबाट तल झरेको मुर्दा समेत पनि ब्युताउने ममा शक्ति छ भने बाबालाई थाहा भयो। हालेलुया, हालेलुया। अब बाबालाई ताली बजाइदिउँ त, अहिलेको बाबालाई। यो त यो उहाँले अहिले यो ताली चाहिँ उहाँले पाउनु भएको है। हालेलुया, हालेलुया। फेरि छोरा जवान हुनुहुन्छ, म बुझ्छु। तिनै कुरा चाहिन्छ। मैले भने शिक्षा पनि चाहिन्छ, सम्पन्नता पनि चाहिन्छ, सबै चाहिन्छ, शक्ति पनि चाहिन्छ। तर यो मलाई यो जो पवित्र आत्माले सोधेर कम्ती अठ्याङ पारेको हिजो मलाई के भन्नु के भन्नु, तर बेलुका मैले भने, मैले लास्टमा अन्तमा धेरै सोचेर मैले पवित्र आत्मालाई भने, पवित्र आत्मा एक नम्बरमा चाहिँ म पनि शक्ति नै माग्छु। आमेन। छोराले बुझ्नुभयो हजुरले के माग्नुहुन्छ? शक्ति। छोरा ताली बजाउँथ्यो, ल शक्ति, शक्ति। हालेलुया। तपाईँकोमा तिनै कुरा होस्, शिक्षा, सम्पत्ति होस्, तर शिक्षा र सम्पत्तिलाई चाहिँ माथिबाट शक्तिले चाहिँ के गर्नु पर्यो? थिच्नु पर्यो। हालेलुया। तपाईँहरू जानु सक्नुहुन्छ, एकदम धन्यवाद। ल जोडले ताली बजाइदिनुहोस् तपाईँलाई प्रेयर यहाँ जोडले। राम्रो। ल म एकदमै व्यावहारिक कुरा गर्दैछु, सिम्पल कुरा गर्दैछु, तपाईँको अगाडि एकदमै सिम्पल कुरा गर्दैछु। मण्डली, आदरणीय पास्टर टेकजु पास्टरनी आमाको मात्रै जिम्मेवारी होइन, पास्टर कुमारज्यू पास्टरनी आमा मात्र जिम्मा होइन, याद गर्नुहोस् है। यो चाहिँ हरेक ठाउँमा उहाँहरूमा जे शक्ति छ, यहाँहरूमा जे पास्टरमा शक्ति छ, जे पनि सामर्थ्य छ, त्यो सबै सामर्थ्य एक्चुअली तपाईँकोमा पनि छ। आमेन, आमेन। तपाईँले मैले एक डेमोन्स्ट्रेसनै गराएर छाडेको छु, अलिकति राम्रो बुझुन् भनेर। प्रियहरू, मलाई त लोभ लाग्छ यहाँको आत्माहरू देख्दाखेरि, धेरै लोभ लाग्छ। हिजो जस्तै एउटा आमा अन्तिम अन्तिम अवस्थामा पुगेकोमा लानुभयो मलाई। लास्ट यहाँ अमेरिकामा त हतपत तर माथि जानु दिँदैन रहेछ है, खुसी लाग्यो मलाई। आइसियुमा राखेर पम्प गरेर के गरेर दबाई लगाएर इन्जेक्सन लगाएर के गरेर के गरेर हतपत जानु दिँदैन, हतपत जानु दिँदैन, एकदम ठिकठाक गरिहाल्दो रहेछ। हिजो जस्तै 8 तारिकमा पनि झन्डै गएको तर जानु दिएन। के अरे 30 पुगेको थियो मेरो त्यो पुत्काको, म 2 चम्ची र निम्बु खाँदाखेरि त्यस्तो हुँदो रहेछ। 30 पुगेको थियो मेरो के अरे लो प्रेसर चाहिँ, 50देखि चाहिँ जान्छ अरे मान्छे, मेरो 30 पुगेर पम्पिङ सम्पिङ के के गरेछ सिभियर पुगेर अनि कमसेकम 24 घन्टा राम्रो मेरो ट्रिटमेन्टहरू गरिदिएँ। म धन्यवादी छु अमेरिकाको विशेष डक्टरहरूसँग, स्पेसली पास्टर आमा मेरो साथमा हुनुहुन्थ्यो छोरी। प्रियहरू, म तपाईँहरूलाई धन्यवाद। पास्टर आउनुभएको थियो प्रार्थनाको लागि, आभारी छु म, तपाईँले पनि प्रार्थना गरिदिनु भयो। प्रियहरू, अमेरिकामा एकदम राम्रो ट्रिटमेन्टहरू एकदमै राम्रो, मलाई एकदमै मन पर्यो। तर मलाई कता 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 डर लागेको छ है। योपालि म अमेरिका आउँदाखेरि सबै होइन है, सबै होइन, सबैजना होइन, तर यदा कता कतिजना पास्टर पास्टरी आमाहरूको प्रार्थना घटेछ, यदा कता कतिजना चर्चको अगुवाहरूको चर्चको प्रार्थना घटेछ, एनोइन्टिङ पनि मजाले नै घटेछ। योपालि मैले थाहा पाएँ। अनि एकजना डेनभरमा एकजना प्रभुको दासले मलाई, एउटा प्रभुको दासले क्लियर कट कुरा गर्नुभयो, पास्टर बा 2013 लगभगदेखि 12-13 देखि आएको रिभाइभल चाहिँ अहिले लगभग निकै सकेर गयो भन्नुभयो त्यहाँ। अनि उहाँ पनि आँखाभरि आँसु पार्नुभयो, मेरो पनि आँखामा आँसु आयो, तर मैले प्रार्थना गरेँ, सकिहालेको छ चाहिँ भन्नु भएन, निकै सकेर गयो भनेर कोही एउटा प्रभुको दासले। अनि म 25 डेजसम्म मेरो फास्टिङ थियो, अहिले रोकेँ। अनि मैले धेरै आँसु खसाइ पनि राखेको छु कि बहुमूल्य कुरा अभिषेक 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 घट्नु हुँदैन। आमेन। अभिषेक घटेपछि, शक्ति घटेपछि, शक्ति चाहिँ यस्तो नि त, पैसाले गर्नु नसक्ने काम चाहिँ शक्तिले गर्छ नि त, शिक्षाले गर्नु नसक्ने काम चाहिँ शक्तिले गर्छ नि त। हालेलुया, हालेलुया। रङ इन्टरप्रिट नगरिदिनुहोस् है ल। पास्टर जीवनलाई शिक्षा चाहिँदैन, शिक्षा चाहिँदैन, सम्पत्ति चाहिँदैन, त्यसो भन्नु खोजेको होइन है। तर शिक्षा र सम्पत्तिलाई चाहिँ शक्तिले माथिबाट के गर्नु पर्यो? थिचेको हुनै पर्यो। एक नम्बरमा शक्ति हुनै पर्यो। आमेन, आमेन, आमेन। ल, त्यसको बादमा सर्पेन्ट पाउललाई माल्टा टापुमा साँपले ठुङ्ग्यो, मान्छेले सोचेको थियो मर्छ। Thank you, thank you बाबा। पाउललाई साँपले ठुङ्ग्यो, मर्छ भनेको थियो, मरेन, मान्छे छक्कै पर्यो। त्यसको बादमा पुबिलियस भन्ने एउटा मान्छे प्रेत 28:7 र 8 हेर्नुहुन्छ भने अचम्मको बिमार लागेको थियो, पाउलले निको पार्यो। स्टेफनले डरलाग्दो मिराकल गरेको कुरा हामी प्रेरित 6:8 हामी पाउँछौँ। त्यसको बादमा फिलिप, अब फिलिप त मैले अघि यहाँ ल्याइनँ, फिलिपले मिराकल गर्नुभयो सामरियामा, प्रेरित 8:6 र 8 तपाईँले त्यहाँ हेर्नुहुन्छ। बर्नबास पनि मैले ल्याइनँ, बर्नबास र पाउलको मिराकल हेर्नुहुन्छ नि आइकोनियमको 14:3 तपाईँले त्यहाँ मिराकल हेर्नुहुन्छ। प्रियहरू राम्रो सुन्नुहोस् है, पवित्र आत्मा आउनु भएर मानिसहरू भरिएपछि चाहिँ नि miracle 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 भए, रोगीहरू निको भए, अन्धाहरू आँखा खुल्यो, लुला लङ्गडा जाति भए, मुर्दाहरू बिउत्यो। अनि त्यति बेलाको चेलाहरूमा त स्पिरिचुअल कम्पिटिसन थियो, आत्मिकी कम्पिटिसन थियो। पावलले उसलाई जाति पार्यो भन्नु त भरेन, तर बाइबलमा लेखेको छैन। तर अदृश्य रूपमा पावलले निको पार्दै गर्दाखेरि म आशा गर्छु पत्रुसलाई आत्मिकी आरिस हुँदै थियो। बर्नबासले निको पार्दै गर्दाखेरि भित्र भित्र यूहन्नालाई जल्दै थियो, मेरो जीवनबाट किन निकाउँदैन, मेरो जीवनमा किन निकाउँदैन। पक्का पनि त्यस्तो प्रेयर हुँदै थियो। स्पिरिचुअल प्रेयर, आत्मिकी आरिस थियो प्रेयर उनीहरूको जीवनमा। मेरोमा पनि यो शक्ति हुनुपर्छ, मेरोमा पनि यो शक्ति हुनुपर्छ, मेरोमा पनि यो शक्ति हुनुहुन्छ। पत्रुस र सिलास, पावल र सिलास के कमी, के कमी? प्रार्थना गर्दाखेरि जेलमा भुइँचालो आयो। हालेलुया, हालेलुया। प्रियहरू, अहिले वर्ल्डमा, संसारमा नि अमेरिकामा 4-5 जना पास्टर जो डरलाग्दो चिच्याइरहनु भएको छ। हाम्रो आदरणीय पास्टर टेक, पास्टर हामिलज्यू, pastor Suresh, pastor Philip, pastor John मङ्गरज्यू र अरू अरू कतिजना प्रभुको दासहरू, अरू सबैजनालाई हामी सम्मान गर्छौँ, म सबैलाई सम्मान गर्छु। आफ्नो आफ्नो कलिङ अनुसार सेवकाई गर्नुपर्ने हुन्छ। तर शक्तिको लागि चिचाउने व्यक्तित्वहरू अमेरिकामा जतिजना हुनुहुन्छ म एप्रिसिएट गर्छु अनि यहाँहरूसँग म पनि थपिएका चाहिँ छु। हालेलुया। अन्तिमसम्म कराइबस्ने हो। हालेलुया, हालेलुया। कमसे कम डक्टर पनि पढ्दै गर्नुहोस् तपाईँहरूले, PhD गर्दै गर्नुहोस् तपाईँहरूले बाइबलमा, तर शक्ति पनि सँगै होस्। हालेलुया, हालेलुया। तपाईँ सबै डक्टर गर्नुहोस् तपाईँले, दामी दामी शक्तिशाली शक्तिशाली प्रियहरू बाइबल कलेजहरूबाट एकदमै शक्तिशाली शिक्षाहरू लिनुहोस् तपाईँले, तर शिक्षाको माथि चाहिँ शक्ति नै होस् है। आमेन।
पछाडि ढाडपट्टि डिग्री, अगाडिपट्टि शक्ति। हालेलुया। पछाडि डिग्री, अगाडि के? शक्ति। आमेन, आमेन, आमेन। अगाडि डिग्री, शक्ति चाहिँ कता गयो? त्यस्तो चाहिँ हुनु भएन। हालेलुया। तपाईँले सबै नानीहरूले डक्टर बनाउनुहोस्, राम्रो राम्रो ल बाइबल कलेजहरू पढाएर, तर छोरालाई ग्रेजुएसनमा आउँदाखेरि छोरा सर्टिफिकेट लिएर आयो, शक्ति त छ होला नि पहिलाको। हालेलुया। अनि छोराले लुन त ल्याउनुहोस् त बिमारी, म अहिले निको पार्छु, अहिले निको पार्छु। आमेन। म हजुरलाई प्रेरणा दिन चाहन्छु। म जब पसेर आराधना गर्दा गर्दा मैले त्यहाँबाट देखेँ त्यो एउटा डेड बडी जस्तो, डेड बडी थिएन यो प्रियहरू, एकदमै साह्रो बिमारी। अनि पवित्र आत्मालाई मलाई भन्नु, अब यो मण्डलीले एउटा जिम्मेवारी आउँदो दिनमा उठाउनेछ, जिम्मा म दिँदैछु, त्यो चाहिँ यस्तो डरलाग्दो डरलाग्दो बिमारीहरू रोगीहरू चाहिँ निको हुनेछ। आमेन। अनि एउटा सिक्रेट कुरामा नानीहरू बस्नु ल, एउटा सिक्रेट कुरा अझ जुन मण्डलीमा डरलाग्दो हिलिङ हुन्छ, याद गर्नुहोस् है, डरलाग्दो हिलिङ, जल्दो बल्दो त्यहाँ पास्टरी आमा हुनुहुन्छ, जल्दो बल्दो तपाईँको आदरणीय पास्टरी आमा नै हुनुहुन्छ। जुन मण्डलीमा प्रार्थनाद्वारा डरलाग्दो मान्छे जो निको भएको हुन्छ नि, त्यो मण्डलीमा चाहिँ अटोमेटिकली हिलिङ गिफ्ट, हिलिङ शक्ति आएको नै हुन्छ। आमेन। अनि तपाईँले फेस गर्नुभएको छ र पास्टर आमा निको भएको तपाईँलाई थाहा नै छ, तर यतिकैमा तपाईँ सन्तुष्ट हुनु हुँदैन। हालेलुया, हालेलुया। आउँदो दिनमा तपाईँ आउँदो दिनमा अब आजको सर्मनलाई एकजना पास्टर आउनुभयो र सधैँ जस्तो सर्मन बोलेर जानुभयो, it's over. म भन्न चाहदिनँ, अर्को पालि आयो भने त नि पास्टर बाबु त इन्डिया आउनु नै हुन्छ। म पास्टरबाट अपडेट चाहिँ लिन्छु, तपाईँहरू को कोले चाहिँ प्रचार गर्नु भएर बिमारी निको पार्नु भयो भनेर म त पास्टर बाबुलाई त सोध्छु, पास्टर बाबुले उत्तर दिनुहुन्छ तपाईँले गर्नुभएको काम है। हालेलुया। यो साँचो भनेको है मैले। तपाईँले आउँदो दिनमा प्रचार गर्नु भएर, आउँदो दिनमा प्रभुको वचन प्रचार गर्नु भएर, बिमारी कहाँ गएर, अन्य जातिहरू कहाँ गएर तपाईँ प्लिज सुसमाचारमा सुनाउनुहोस् तपाईँले, अनि रोगी र बिमारीले तपाईँले निको पार्नुहोस् प्रभुको बारेमा, अनि मण्डलीमा लिएर आउनुहोस्। हालेलुया। रेडी? Not interested. जवानहरू त इन्ट्रेस्ट हुनै चाहिँ सक्दैन आजकल, झन् गाह्रो छ जवानहरू। अनि लास्टमा त बोलाउँछु म हजुरहरूलाई, प्रार्थना गर्छु हजुरको लागि। ल म अब एक दुईवटा टेस्टिमनी प्रियहरू म भन्न चाहन्छु तपाईँलाई, 15-20 मिनटसम्म बोलौँ। नानीहरू अलिकति बसिदिनुहोस् ल, नानीहरू ल अलिकति ठुलाले हेरिदिनु होला, ल अलिकति ठुलाले हेरिदिनु होला। प्रियहरू म 8 वर्षसम्म 92मा पानीको ब्याप्टिजम लिएपछि 8 वर्षसम्म प्रियहरू म तडपेँ। मण्डलीमा चङ्गाई भएको देख्छु, मण्डलीमा प्रोफेसी भएको देख्छु, मण्डलीमा शक्तिशाली प्रियहरू आमाले प्रार्थना गरेर बिमारीहरू निको भएको म देख्छु। मेरोमा शक्ति छैन, म तडपेँ 8 वर्षसम्म प्रियहरू म तडपेँ। सुन्नुहोस् है, म डरलाग्दो तडपे, प्रभु यो शक्ति भन्ने कुरा मेरोमा आएनपछि, पवित्र आत्मा नआएपछि त म केही गर्नु नसक्ने रहेछु, नामधारीको क्रिस्चियन मात्र म हुने रहेछु, नोमिनल क्रिस्चियन मात्र हुने रहेछु। मेरो परिवार मैले कहिले बचाउने, मेरो तन्त्र मन्त्र गर्ने परिवारलाई मैले कहिले बचाउने, मेरो गाउँ कहिले बाँच्ने, अब म केवल फ्लेसली मात्रै मैले बप्तिस्मा लिएर हुँदैन, मेरोमा शक्ति भएन भने त मैले केही गर्नु नसक्ने रहेछु भनेर प्रियहरू म तडपेँ। मुडुली मृग जस्तो प्रियहरू म तडपेँ शक्तिको लागि। अनि मलाई एकदमै गाह्रो हुन्थ्यो। पवित्र आत्माले भरेको मान्छेहरूले अचम्म अचम्मको कामहरू गर्थे प्रियहरू, मण्डलीमा अचम्म अचम्मको काम गर्थ्यो, मेरोमा छैन शक्ति। छोरीहरू बी सिरियस, आज हजुरलाई म सिरियसको कुरा गर्न गइराखेको छु। शक्ति, शक्ति, शक्ति। तपाईँले मेरो पछि भन्नुहोस् त, शक्ति, शक्ति, हामीलाई शक्ति चाहियो। अनि जोडले, हामीलाई शक्ति चाहियो, हामीलाई शक्ति चाहियो। धन्यवाद, कमसेकम मलाई फलो गर्नुभयो।
प्रियहरू म तडफेँ, 8 वर्ष प्रियहरू म तडफेँ। अन्तमा गएर डाक्टर डिजेस दिनाकरणजीको तालिममा जाने मैले मौका पाएँ। मेरो लागि एउटा ठुलो प्रिभिलेज थियो। हामी 100 जनाले फर्म भरेकोमा 2 जनाले मात्रै लास्टमा गएर हामी मौका पायौँ। अनि दिनाकरणज्यूले फर्म लेख्नु भएको थियो 6 महिना अगाडि, जीवन तिमी यो तालिममा आउँदै रहेछौ, तिमी आज तिम्रो हातमा फर्म पर्यो, 1 नम्बरमा लेख्नु भएको थियो उहाँले, तर आजदेखि तिमीलाई शैतानले यो तालिममा आउन दिँदैन, अन्तिम पलसम्म तिमीलाई रोक्छ भनेर दिनाकरणज्यूले लेख्नु भएको थियो। 100 जनालाई फर्म बाँडेको, म आफैले दार्जिलिङ, सिलगढी, सिक्किम विभिन्न जग्गामा 98 जना जानु सकेन प्रियहरू। अचम्म भएको यो। म र एकजना प्रभुको दास, हामी दुईजना प्रियहरू जानु सफल भयौँ। तर जाने दिनसम्ममा इभन ट्रेनमा जानुभन्दा अगाडि पनि झन्डै हाम्रो ट्रेन छुटेको प्रियहरू, हामीलाई शैतानले लास्ट आवरसम्म रोक्न खोजेको त्यो तालिममा। तर अन्तमा प्रियहरू हामी विशाखापट्टनममा प्रियहरू हामी पुग्यौँ। सुन्नुहोस् है, म शक्तिको लागि तडपेको मान्छे, राम्रो सुन्नु होला ल, राम्रो सुन्नुहोस् तपाईँले, म तपाईँलाई इन्करेज गर्दैछु। प्रियहरू जब म पुगेँ, 9 दिन कन्टिन्यू हाम्रो क्लास भयो। तेस्रो दिनसम्म मैले डाक्टर डिजेस दिनाकरणलाई हेर्न सकिनँ, उहाँको चेहरालाई मैले हेर्न सकिनँ, हामी धेरैले हेर्न सकेनौँ उहाँलाई। यसरी सामर्थ्य र शक्तिमा उहाँ आउनुहुन्थ्यो। 3 दिनसम्म प्रियहरू कन्टिन्यू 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 हामी रुए, विलाप गरेपछि, प्रस्ताव गरेपछि मात्रै उहाँलाई प्रियहरू हामीले हेर्न सक्यौँ। अनि पाँचौँ दिनमा म पवित्र आत्मा म मध्य दिनमा उभिराखेको थिएँ, म रुँदै थिएँ, मलाई खालि शक्ति चाहिएको, मलाई वरदान थाहा थिएन, वरदानहरूको बारेमा त्यति मलाई थाहा थिएन कि यतिवटा वरदान हुन्छ भनेर। म काँचो काँचो विश्वासी प्रियहरू थिएँ। इन डिटेल्स प्रियहरू मलाई थाहा थिएन, मलाई एउटै मात्र थाहा थियो, मलाई शक्ति दिनुहोस्। अनि मलाई थाहा थियो शक्ति आउँदाखेरि चाहिँ अन्य भाषा पाउँछ भन्ने कुरा मलाई थाहा थियो। इन डिटेल पार्टिकुलर मलाई त्यति थाहा थिएन। मध्य दिनमा मेरो देब्रे हातमा आगो आयो, देब्रे हातमा आगो आएपछि होल बडीमा आगो आयो। अनि आगो आएपछि प्रियहरू म पछाडि म रोएँ। त्यसको बादमा अचम्मको कुराहरू भयो। राम्रो सुन्नुहोस् तपाईँले, ल राम्रो सुन्नुहोस् है प्रियहरू। त्यसको बादमा दिनाकरणज्यूले यस्तो काम गर्नुभयो, एउटा ग्रुपलाई यो गिफ्ट तिमीले पाएको छौ, एउटा ग्रुपलाई यो गिफ्ट पाएको छौ, एउटा ग्रुपलाई यो गिफ्ट तिमीले पाएको छौ भनेर छुटाउँदै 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 लानुभयो। अनि लानुभएपछि मलाई 60-70 जनाको ग्रुपमा छुटाएर भन्नुभयो, तिमीहरू 60-70 जना चाहिँ आजदेखि तिमीहरूले अगमबानीको वरदान पाएको छौ भनेर प्रियहरू भन्नुभयो। जबकि मैले अगमबानीको वरदानको लागि म त्यहाँ गएको प्रियहरू थिइनँ, मलाई शक्तिको लागि मात्र प्रियहरू गएको थिएँ। तर शक्ति पाउँदै गर्दाखेरि त अगमबानीको वरदान पनि आएछ भन्ने कुरा मलाई प्रियहरू थाहा भयो। अब म इन डिटेलमा भन्दिनँ, अगमबानी त्यहाँ गरागर गराउनु भयो, कसरी पुरा भयो भन्ने कुरा अहिले म तपाईँलाई भन्दिनँ। त्यसको बादमा फेरि म सिलगढी फर्केर आएँ। सिलगढीमा पहिलोपल्ट प्रियहरू सिलगढीमा मेरो गुरुबाको एउटा अगमबानी आयो। अनि मेरो गुरुबालाई मैले बहुत डरको साथमा मैले एउटा अगमबानी गरेँ, गुरुबा एक हप्ताभित्रमा तपाईँको जीवनमा एउटा ठुलो रुपियाँ पैसाको क्षेत्रमा प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ भनेर मैले उहाँलाई अगमबानी गर्दाखेरि चाहिँ सरले मलाई, ए तिमी पनि अगमवक्ता भएर आयो, तिमी पनि अगमबानी गर्ने भयो है भनेर मलाई एकदमै उहाँले एक प्रकारले, अब सानै थिएँ नि त म, सानै बच्चा जस्तो प्रियहरू थिएँ। हजुर सर तपाईँको अब एक हप्ताभित्रमा तपाईँको ठुलो रुपियाँ पैसामा प्रभुले आशिष दिनुहुन्छ भन्दाखेरि सरले लगभग टेर्नु भएन। म त्यही फेदबाट आउनुभएको कारणले गर्दा, त्यस्तै फेदबाट आउनुभएको कारणले गर्दा उहाँले टेर्नु भएन। अनि अन्डर एस्टिमेट गरेको जस्तो मलाई लाग्यो, जबकि उहाँ पछाडि गएर एकदमै पवित्र आत्माको शक्ति र सामर्थ्यको कुरा गर्नुहुन्छ अहिले। अनि म धेरै उहाँलाई सम्मान गर्छु। अनि let's see, let's see भनेर भन्नुभयो उहाँले, हल्का लिनुभयो। अनि यो शनिबार यो अगमबानी मैले उहाँलाई गरेको आइतबार थियो। मन्डेको दिन प्रियहरू अफिसमा गएँ। अफिसमा गएपछि मलाई सरले, मैले ढोक गरेँ सरलाई, अनि सरले मलाई भन्नुभयो, जीवन तिमीले मलाई एक हप्ता भनेको थियौ नि अगमबानी गरेर। भने हजुर सर। होइन हिजो म आएँ कि तिमीले अगमबानी गरेको त मैले बिर्सेछु, तर हिजो आएपछि चाहिँ क्यानाडाबाट जेफ्री लो भन्नेले, उहाँको साथीले फोन गर्नुभयो अरे, जीवन मलाई जेफ्री लो भन्नेले हिजो फोन गरे कि तिमीले बिहान 10 बजीतिर अगमबानी मलाई गरेको एक हप्ता तिमीले भनेको थियौ, र जेफ्री लो ले चाहिँ मलाई हिजो फोन गरेर 2000 US dollar चाहिँ मलाई पठाइदिइराखेको छ र जेफ्री लोले चाहिँ 2000 US dollar म तिमीलाई पठाइदिँदैछु भनेर मलाई हिजो फोन गर्यो। जीवन हो रहेछ, अगमबानी हुँदो रहेछ भनेर सरले मलाई बधाई दिनुभयो। हालेलुया। प्रियहरू, अब म यहाँ अब म रोकिन चाहन्छु। जब प्रियहरू म मेरो जीवनमा जब शक्ति आयो, जब सामर्थ्य आएपछि चाहिँ मैले यो कुरा सोचेको थिइनँ, अगमबानीको वरदान मेरोमा मलाई दिनुहोस् भनेर मैले मागेको पनि थिइनँ, तर त्यो वरदान ममा अनायासै प्रियहरू आएछ। त्यसको बादको एक दुईवटा घटना म तपाईँलाई प्रियहरू बताउन चाहन्छु, एक दुई कुरा बताउन चाहन्छु। अनि यो उत्साहका लागि म तपाईँलाई दिन चाहन्छु है, प्रेरणाका लागि, प्रभुको महिमाका लागि, प्रभुको महिमाका लागि। र शक्ति चाहिँ आउँछ, शक्ति आएपछि चाहिँ उहाँले एक्सनमा काम गर्नुहुन्छ भनेर तपाईँहरूको मण्डलीमा प्रभुको दासदासी गवाही हुनु नै हुन्छ। अनि तपाईँहरू कतिजना हुनुहुन्छ, तर तपाईँ सबैजनामा यो कुरा पुरै तरिकाले सल्कोस् भन्ने परमेश्वरको योजना छ। आमेन। सबैमा सल्कोस् भन्ने प्रियहरू योजना छ। त प्रियहरू, अब एक दुईवटा टेस्टिमनी म तपाईँलाई भनिराखेको छु। त अब एक कान दुई कान मैदान प्रियहरू हुँदै गयो। अनि मानिसले थाहा पाउन थाले, कोही व्यक्तिलाई हामी बोलाउँ भन्दाखेरि उहाँहरूले सामान्य धेरैजना प्रभुको दासहरूसँगै मलाई पनि उहाँले स्पिकरको रूपमा मौका दिनुभयो। अनि मलाई धरानको एउटा ठुलो चर्चमा प्रियहरू निम्तायो, जुन चर्चमा चाहिँ 700 फ्यामिली मेम्बरहरू प्रियहरू थियो। त्यो चर्चले प्रियहरू जब निम्ताउनु भयो, त्यहाँको 40% लगभग जवानहरू चाहिँ पवित्र आत्माको शक्तिको खोजीमा थियो उनीहरू, तर 60% चर्चको मेम्बरहरू चाहिँ पवित्र आत्माको एगेन्स्टमा थियो, एउटै चर्चको मेम्बरहरू। उनीहरूले 2-3 महिना मिटिङ गरे भन्छ, अनि अगुवाहरूले दिनु भएन, जीवन ज्योतिलाई ल्याउनु भनेर दिएन, तर 40% चर्चको मेम्बर अगुवाहरू मानेन, जवानहरू मानेन। हामीलाई चाहियो, हामीलाई शक्तिको शिक्षा चाहियो, वरदानको शिक्षा चाहियो। मिटिङ टु मिटिङ, मिटिङको मिटिङ भएछ त्यहाँ प्रियहरू। अनि लास्टमा गएर उहाँहरूले भन्नुभयो, मलाई भन्नुभयो, हजुरलाई हामी यो कुरा अलर्ट गर्न चाहन्छौँ, यस्तो खालको टर्म एन्ड कन्डिसन भयो हाम्रो चर्चमा, तपाईँलाई बोलाउने भयो उहाँले, तर हामी 40% मात्रै पवित्र आत्माको शक्तिको बारेमा तृष्णित छौँ र तपाईँको शिक्षा सुन्न तयार छौँ। 60% विश्वासीहरू मान्नुहुन्न, उनीहरू पनि आउने चाहिँ भएको छ, तर एउटा कन्डिसन यो भएको छ, यदि कुनै उटपट्याङ भयो भने, कुनै पनि बिब्लिकल कुराबाट उलटपुलट भयो भने, बाइबल अनुसार शिक्षा भएन भने तपाईँको सेवा रोक्छौँ भन्नुभएको छ। र तपाईँको सेवालाई रोकेपछि उहाँले तपाईँलाई बोल्नु दिन्न भनेर पनि भन्नुभएको छ। मैले भने म रेडी छु, म आउन रेडी छु। अनि मैले 100 जना भन्दा बेसी जवानहरूलाई मैले फास्टिङमा बस्नु भनेर भने, जो पवित्र आत्मा मान्नुहुन्छ। तीमध्येमा एकजना अहिले न्युयोर्कमा पनि आउनुभएको छ प्रभुको दास, उहाँ पनि प्रभुको शक्ति र सामर्थ्य खोज्नुहुने व्यक्ति। कहिले पनि यस्तो सेवा हुँदैन, प्रियहरू, हतपत हुँदैन, एउटै चर्चमा डिभाइडेड, शक्ति मान्ने र नमान्ने, कस्तो रिस्क मैले लिनु पर्यो प्रिय। अनि म यङ थिएँ, 3 डेज 3 नाइट प्रियहरू म फास्टिङमा बसेँ, खालि बेलुका बेलुका ब्ल्याक कफी खाएर प्रियहरू म बसेँ। त्यति बेला म 31-32 वर्षको सायद थिएँ होला प्रियहरू। मेरो 8 घन्टा प्रार्थना त्यति बेला प्रियहरू चल्थ्यो, बिहान बेलुका दिउँसो गरेर। ठुलो रिस्क उठाएर प्रियहरू म गएँ। अनि गएपछि मैले भने उहाँहरूलाई, तपाईँले प्लिज मलाई रुम एउटा दिनुहोस्, तर रुममा कोही पनि म तपाईँलाई अपोइन्टमेन्ट दिँदिनँ, तपाईँहरूको आराधना गर्दै गरेको समयमा पनि म आउँदिनँ, म माथि रुममा प्रार्थना गर्दै गरेको हुन्छु। जब तल वचनको समय आउँछ तपाईँले दरवाजा ढकढक गर्नुहोला, म त्यति बेला कुदेर आउँछु, त्यति बेला म प्रार्थना गर्दै गरेको हुन्छु र कुदेर आउँछु। त्यही समय तपाईँले मलाई गार्ल्यान्ड गर्नुहुन्छ भने गार्ल्यान्ड गर्नुहोस्, गर्नु भएन भने ठिकै छ, मलाई वचनको टाइम दिनुहोस् अनि म वचन सक्छु, त्यसको बादमा म अरू कुनै पनि मिनिस्ट्री गर्दिनँ भनेर प्रियहरू मैले पनि एकदम स्ट्रिक्टली एउटा डिसिसन लिएँ। हाई रिस्कको साथमा प्रियहरू चर्चले मलाई पठाउनु भयो, गुरुबाले पठाउनु भयो, म गएँ। 700 परिवार प्रियहरू मैले भने धेरै ठुलो चर्च हो त्यो। जब प्रियहरू म पुगेँ, एउटा अचम्मको वातावरण थियो, केही निराशको वातावरण र कौतूहलको वातावरण पनि थियो, अनि कसै कसैमा एउटा एक्साइटमेन्टको प्रियहरू वातावरण पनि थियो। सुन्नुहोस् है, यो शक्तिको कुरा गर्दै गर्दाखेरि प्रियहरू जब पहिलो सेसन सुरु भयो, सुरुदेखि नै सुन्नुहोस् है, सुरुदेखि नै मानिसहरूले सुन्दा सुन्दै मानिसहरू अन्य भाषामा बोल्न थाले, मान्छेहरू लड्न थाले, मान्छे गिर्न थाले, मान्छे पछारिन थाले। अचम्मको कामहरू भयो। अनि एकजना बडा, म नाम लिनु सक्छु, त्यहाँको फौजी, आर्मी फौजी अगुवारमध्येमा पास्टर फिलेमोन सुब्बा, उहाँ चाहिँ आर्मीको रिटायर पास्टर, वरिष्ठ पास्टरहरूमध्येमा उहाँले लट्ठी ल्याउनु भएको थियो। सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। अनि जो जसले अन्य भाषा बोल्यो, जो जसको जीवनमा प्रभुको शक्ति आयो, ड्याम कि ड्याम हिर्कायो लट्ठीले, लिटरली ड्याम, म नामै लिँदैछु नि त, हिर्काउनु भयो, पुरा हिर्काउनु भयो। अन्य भाषा बोल्नेहरूलाई, पवित्र आत्माको सामर्थ्य र शक्तिमा चल्छु भन्नेहरूलाई हिर्काउनु भयो। अनि रोका जीवन, सेवा रोका, सेवा रोक्नुभयो मेरो। जो जसलाई 25-30 जनालाई उहाँले लट्ठीले हिर्काउनु भएको थियो, खुट्टामा लाग्यो, खुट्टा प्यारालाइज भयो, यहाँ हातमा लाग्यो, हातमा प्यारालाइज भयो, टाउकोमा हिर्कायो, टाउको सुनेर ठुलो भयो। उहाँको जहाँ जहाँ भेटायो उहाँको लट्ठीले सबैजना मान्छे प्रियहरू बिमारी भए। सुन्नुहोस् है, यो घटना ट्रुथमा भन्दैछु तपाईँलाई, धरानको यो एउटा शक्तिशाली चर्चमा भएको। त्यसबादमा सबैजना मान्छेहरू माथि रुममा आए। म सेवा छोडेर इन्डिया जानेवाला छुइनँ, एउटा वातावरणमा म छु, त्यहाँ पवित्र आत्माको वातावरणमा छु। त्यसको बादमा प्रियहरू, त्यो भाइ बहिनीको जो जसको प्यारालाइज भयो, जसको टाउको ठुलो भयो, खुट्टा ठुलो, हात र खुट्टाहरू सुन्यो, तेल लगाउँदै प्रार्थना गरे त्यति नै बेला निको भयो, तेल लाउँदै प्रार्थना गरे त्यति नै बेला प्यारालाइज निको भयो। जतिजनाको बिमार भयो, जब मैले तेल लाउँदै प्रार्थना गरेँ सब हिल भयो। हालेलुया। यतिकैमा रोकिँदैन। त्यो इभिनिङको टाइममा त्यो सेवा रोकेपछि बिहान 5 बजी मेरो रुममा कसैले दरवाजा टक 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 गर्नुभयो। अनि कसले बिहानै दरवाजा टक टक गर्दै हुनुहुन्छ भनेको त आदरणीय पास्टर फिलेमोन सुब्बा हुनुहुन्छ, बिहानै आउनुभयो। म सकै भने मेरो ढोक गरेँ उहाँलाई, हिजो त अब मेरो सामनेमा रोक जीवन भनेर डन्ठा हानेको। त्यहाँदेखि रुनुभयो आएर गुरुबा, सुन्नुहोस् है, गुरुबा रुनुभयो, नानी जीवन, म सक्न लागेँ ल, मैले पवित्र आत्माको सेवकालाई हेला गरेर मैले भाइ र बहिनीलाई मैले मण्डलीमा मैले कुटेँ, किनकि मलाई यही अर्डर थियो, मलाई यसकै लागि असाइन गरेको थियो कमिटीले, मैले रोकेँ, धेरैलाई मैले कुटेँ। त पवित्र आत्माको शक्ति सामर्थ्यको कुरामा म गएँ, एगेन्स्टमा गएँ। तर नानी म जब गएँ घरमा, रातभरि म बिमार भएर म सुत्न सकिनँ। मेरो होल यो स्पाइनल कर्डदेखि खुट्टासम्म जलिराखेको छ, पोलिराखेको छ। म महा मुस्किलले तपाईँको आज हेर्दै आएको नानी, हेर्दै आएको, मलाई क्षमा गरिदेऊ, पवित्र आत्मालाई प्रार्थना गरिदेऊ, म क्षमा चाहन्छु भनेर गुरुबा चाहिँ पुरै जानुभयो नि त हौ, घोप्टो परेर। हालेलुया, हालेलुया, हालेलुया। अनि सानो एउटा केटो, 32-33 वर्ष केटोको सामनेमा एउटा गुरुबा लड्नु भयो नि त, पवित्र आत्माको एगेन्स्टमा लट्ठी हान्दाखेरि रातभरि स्पाइनल कर्ड पोलेर, सारो जिउ पोलेर प्रेयर उहाँ रुनुभयो, म पनि रोएँ उहाँसँग, किनकि म त हाइली, म यति साह्रो आदर गर्छु सिनियर गुरुबालाई प्रियहरू। एकदमै तपाईँले आफ्नो गुरुबालाई धेरै आदर गर्नु है प्रियहरू, उहाँको डर भयमा हिँड्नु, एकदम आदर गर्नु नि। हालेलुया। आशिषित बन्नु चाहनुहुन्छ आफ्नो गुरुबाको धेरै आदर गर्नु है, तपाईँले गर्नुहुन्छ, गर्नु नभनेको होइन, अझै बेसी आदर गर्नु। प्रिय उहाँ रुनुभयो, पुरा रुनुभयो, पवित्र आत्मा मलाई क्षमा गर्नु, नानी जीवन क्षमा गर्नु। म पनि उहाँसँग अङ्कमाल गरेर रोएँ प्रियहरू, रोएँ, किन म अन्जान छ यो कुराहरूमा, अन्जान छ। अनि मैले प्रार्थना गरेँ, प्रभु गुरुबालाई क्षमा गर्नुहोस्, तपाईँको विरुद्धमा खडा भए अनि आज गुरुबा बिमारी हुनुहुन्छ। म रोएर अङ्कमाल गरेर मैले रोएर प्रार्थना गरेँ। अचम्म तरिकाले त्यति नै बेला गुरुबालाई प्रभुले निको पार्नुभयो। हालेलुया। अब वातावरण अलिक अर्को भयो। हालेलुया। पहिलो दिनको वातावरण सकियो, अब अर्को वातावरण भयो। अब नेक्स्ट डे, सेकेन्ड डे, 3 दिनको कन्फरेन्स हो। 3 दिनको कन्फरेन्स हुन लागेको थियो। एउटा नेपालको, सारा नेपालको धेरै एकाडेमिकली पढेको मान्छे, बाइबल पढेको, खै कहाँबाट उछिटेर आयो चाहिँ त्यो भिडमा आएर मलाई भन्नुभयो, त्यो म बसेको रुममा थुप्रो जवानको बिचमा, तपाईँ चाहिँ इन्डियाबाट झुट मान्छे आउनुभयो, तपाईँ झुटो मान्छे हो, तपाईँको शिक्षा झुटो हो। तपाईँ जस्तो झुटो मान्छेलाई म मेरो नेपाल अधिराज्यमा पस्न दिन्न, किनकि सारा नेपालको चर्चको म पनि एउटा प्रतिनिधि हो भनेर कराउनु भयो। अरूले मेरो पक्षमा बोल्नुभयो, तपाईँ को हुनुहुन्छ? हाम्रो चर्चको तपाईँ मेम्बर हुनुहुन्न, हामी बोलाएको जीवन राई ज्योतिलाई हामीले बोलाएको, तपाईँ कहाँबाट आउनुभयो यसरी भन्नु सक्नुहुन्न हाम्रो स्पिकरलाई भनेर भन्दा त्यो मान्छेले भने नो, म यो चर्चको मेम्बर नभए पनि तर सारा नेपालभरिको एउटा चर्चको म मेम्बर हो, अनि सारा नेपाल अधिराज्यमा झुट सेवकलाई, झुट मान्छेलाई पस्नु दिनु हुँदैन भन्ने मेरो अडान छ, अनि म मेरो देशमा झुट व्यक्तिलाई म प्रवेश गर्न दिँदिनँ भनेर भन्नुभयो। प्रियहरू, नेसनको बारेमा खडा हुने त्यो व्यक्ति आँटिलो व्यक्ति। सुन्नुहोस् है प्रियहरू, यो एउटा रमाइलो कुरा म तपाईँलाई भन्दैछु। तर मैले भने ब्रदर I love you, म तपाईँलाई प्रेम, एउटा एग्रिमेन्ट गरौँ न ल भने। के एग्रिमेन्ट भने? भिड छ, मान्छे भिड छ। मैले भने भोलि ठिक 5 बजी यदि पवित्र आत्मा साँचो हो भने र म साँचो हो भने 5 बजी तपाईँलाई पवित्र आत्माले डाङ्गै भुइँमा पछार्नुहुन्छ। तपाईँको यो निधार भुइँमा तपाईँले म पापी हुँ, म पापी हुँ, पवित्र आत्मा म पापी हुँ भन्दा तपाईँले टाउको भुइँमा ठटाउँदै गरेको 5 बजी म देख्छु र यी सारा जनताले देख्छ। यदि पवित्र आत्मा साँचो र म साँचो हो भने, नम्बर 1। यदि पवित्र आत्मा साँचो होइन र उहाँको शक्ति साँचो होइन र म साँचो होइन भने तपाईँलाई केही पनि हुँदैन, तपाईँ लड्नुहुन्न। यदि लड्नु भएन भने म कहिले काँकडी भित्ताबाट नेपाल पसेर म कहिले पनि आउँदैन। राइट, तपाईँलाई म यो एग्रिमेन्ट गर्नु चाहन्छु। तपाईँ रेडी? वा रेडी हुनुभयो, म रेडी छु, म रेडी छु। अनि सबैजना भाइ बहिनीहरू छक्कै परे, मामा तपाईँले यो पास्टर मामा तपाईँले कस्तो, मलाई प्रायः त्यहाँ मामा भन्नुहुन्छ, तपाईँले कस्तो डरलाग्दो एग्रिमेन्ट गर्नुभयो। मलाई पवित्र आत्माले यो एग्रिमेन्ट गर्नु लाउँदै हुनुहुन्छ, भोलि हेर्नु। प्रेयर यो बहुत खतरनाक एग्रिमेन्ट हामीले गऱ्यौँ। भोलि 5 बजी पवित्र आत्मा साँचो हो र म साँचो भने चाहिँ पवित्र आत्माले तपाईँ लडाउनुहुन्छ र टाउको चाहिँ भुइँमा ठोकेको म देख्छु र यो जनताले देख्छ। यदि म साँचो होइन भने चाहिँ तपाईँलाई केही पनि हुँदैन, म पनि झुटो, पवित्र आत्मा पनि झुटो, म काँकडे भित्रबाट कहिल्यै आउँदिनँ। यस्तो डरलाग्दो एग्रिमेन्ट गरेँ प्रियहरू मैले। हालेलुया। भोलि सेवा सुरु भयो, सेकेन्ड डे। सुरुवातदेखि नै शक्तिशाली काम हुँदाखेरि एउटा बहिनी कुकुर भयो, डग भयो। 19 वर्षको एउटा बहिनी डग भयो। डग भएर मान्छेलाई टोक्न थाल्यो, पुरा पुरा डग भएर मान्छेलाई टोक्न थाल्यो, चारतिर टोक्दैछ, चारतिर टोक्दैछ। के स्पिरिट म त्यो भन्दिनँ। त्यो डग भएर मान्छेलाई टोक्नु थालेपछि मैले 100 जनाभन्दा बेसीलाई तयार गरेको थिएँ फास्टिङमा। उनीहरूलाई पालो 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 गर्दै मैले त्यो डगमाथि गएर हात राख प्रार्थना गर भनेर अराउँदै लगेँ। सबलाई खेद्यो त्यो डगले, लिटरली डग भयो एउटा 19 वर्षको केटी। त्यसको बादमा अब सबैजनालाई खेदेपछि सबजना भाग्यो। एउटा भाइ जो नेवकमा अहिले हुनुहुन्छ त्यो भाइलाई पनि खेद्यो, त्यो भाइ चाहिँ भागेन, तर लछार पछार भयो त्यो भाइ प्रियहरू। अनि मलाई अब डर भयो, अब यो डगकोमा अब म जाउँ कि नजाउँ, यदि त्यो डगकोमा जाँदा मलाई पनि खेद्यो भने चाहिँ म फ्लप, शक्तिविहीन म पास्टर हुँ, लज्जित, भूतात्माले खेद्ने पास्टर भनेर त मलाई त लाज हुने भयो। जाउँ कि नजाउँ, म माथि छु हेर्दैछु। अब उसले उटपट्याङ गर्दैछ, त्यो कुकुरले उटपट्याङ गर्दैछ प्रियहरू, त्यो केटीले। अब म छु हाई रिस्कमा। अनि मैले पवित्र आत्मासँग भने, पवित्र आत्मा म के गरौँ, तपाईँको मण्डलीलाई, तपाईँको छोरा छोरीलाई खेदियो यो भूतात्माले, कुकुरको आत्माले खेदियो, म जाउँ कि नजाउँ, आँट आएको छैन मलाई। मलाई पनि अब सबै स्पिरिट फिलहरू नानीहरू त्यहाँ शक्तिशाली नानीहरूलाई खेदेपछि मलाई पनि खेद्छ भन्ने भयो, अनि म पनि भाग्नुपर्छ भन्ने भयो। अब म माथि पुलपिटमा छु, मलाई अहिले पनि थाहा छ पुलपिट त्यहाँ यतिको जस्तो म ठुलो पुलपिटमा छु। अनि पवित्र आत्मा सरर ममा त्यो ओढेर आउनुभयो, छोरा देब्रे हात उठा, प्रभु म उठाउँदैछु, जा तल। सरर म सट्टै त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि मामा मलाई हेल्प, मलाई हेल्प मी मामा, हेल्प मी, हेल्प मी, मलाई बचाउनुहोस्, मलाई हेल्प गर्नुहोस् भनेर कराए उनी। हालेलुया। प्रेयर सबले देख्यो। त्यसको बादमा त्यो छोरीलाई मैले त्यहीँ नै अगमबानी गरिनँ, त्यो छोरीलाई अगमबानी प्रभुले गर्नु दिनु भएन। त्यहाँबाट तानेर पर कुनामा आदरणीय एक दुईजना गुरुबालाई लगेर त्यो छोरीको बारेमा मैले यो प्रोफेसी गरेँ, छोरी तिमी 5-6 वर्षदेखि एउटा केटासँग तिमी लागेको छौ र अन्य जाति केटासँग लागेर तिम्रो केटा चाहिँ नन क्रिस्चियन हो, सालमा 2पल्ट विदेशबाट आउँछ र तिमी चाहिँ 5-6 वर्षदेखि होटलमा तिमी सुत्छौ र सुतेर तिमी व्यभिचारिणी हौ, तिमी कन्या होइनौ। र यो कन्फरेन्स सकेपछि तिम्रो केटा अहिले आएको छ र यो कन्फरेन्स सकेपछि त्यो केटासँग भागेर बिहा गर्नेवाला छौ भनेर मैले सारा र प्रभुले जे भन्नुभयो मैले त्यहाँ कुरा भनेपछि चाहिँ पछार्यो। अनि उसले स्वीकार गर्यो, म व्यभिचारिणी हुँ, मैले यो केटासँग व्यभिचार गरिराखेको छु। अनि मैले बेसी नरुनु तपाईँ, मान्छेले सुन्छ। मैले अगुवाहरूलाई भने, अगुवाहरू यो कुराहरू अरूलाई नभन्नु होला। अनि पवित्र आत्माले सबै पाप अधर्म एक्सपोज गर्नु त्यति लाउनुहुन्न। अचम्म तरिकाले त्यो बहिनी, त्यो नानीको त्यहाँ प्रियहरू छुटकाराको कुराहरू, त्यो पाप देखाउने कुराहरू प्रभुले गर्नुभयो। अनि त्यो सेसनमा एकदमै शक्तिशाली अरू धेरैवटा कामहरू भयो, म अहिले तपाईँलाई भन्दिनँ। लास्टमा आफ्टरनुनको सेसन लगभग 2 बजीदेखि उता सुरु भएको थियो र म चाहिँ फास्टिङमा थिएँ। लास्ट प्रेयर आवरमा त्यो 700 जनाको प्रेयर भिडमा एउटा राम्रो वातावरण लगभग भइसकेको थियो। धेरैजनाले पवित्र आत्माको शक्तिको कुरा अब देख्न थालेको त्यहाँ थियो, किनकि उहाँले पहिलोपल्ट कुकुर भएको देखेको अरे। त्यहाँ एउटा अचम्मको वाननेस स्पिरिटको अब त्यहाँ काम सुरु हुनु थाल्यो। हिजो मलाई डन्ठाले हिर्काएको बडा निको भयो, जाति भएर उहाँले सरी भन्यो। हालेलुया। एउटा वातावरण हुन थाल्यो। लास्टमा एउटा शक्तिशाली प्रेयर सेवा भइराखेको छ। अब 5 बजीको प्रेयर सेसनमा मैले त हिजोको कुरा बिर्सेँ, त्यति म त्यति कन्सर्नमा छुइनँ। हिजो मैले के एग्रिमेन्ट गरेको छु त्यो केटासँग। म एकदम पवित्र आत्माको शक्ति सामर्थ्यमा प्लेटफर्ममा छु। भरे 4-5 जना भाइ बहिनी आउनुभयो, पास्टर बा तपाईँ तल झर्नुहोस्, तल झर्नुहोस्। किन भन्दाखेरि हेर्नुहोस् त, त्यो केटा लडेर टाउको त उसले टाउको अहिले तपाईँले रोक्नु भएन भने चाहिँ फुटाउँछ उसले भने। मलाई सम्झाउनु भयो हिजोको केटा, हजुर हिजोको केटा गएको त त्यो केटाले दिँदै रहेछ भुइँमा टाउको। हालेलुया। यस्तो किचाउँदो रहेछ, घडी हेरेको त ठक्कै 5 हो प्रियहरू। हालेलुया। मेरो बेला च्याप्पै समाते, भाइ प्लिज तपाईँले टाउको नठटाउनु, टाउको नठटाउनु। प्रियहरू म 5 मिनट डिले भएको भए साथ त्यो मान्छेले त्यो सिमेन्ट मुसको टाउको फुटाएर रक्तपात गरिसकेको हुन्थ्यो। म पापी हुँ प्रभु, म पापी हुँ, म पापी हुँ, दिँदै रहेछ टाउको भुइँमा। हालेलुया। त्यहाँदेखि त्यो भाइलाई मैले पक्रेँ अनि त्यो भाइले यसरी भन्नुभयो, पवित्र आत्मा साँचो रहेछ, पवित्र आत्माको शक्ति साँचो रहेछ, अनि तपाईँ पनि साँचो हुनुहुँदो रहेछ। हालेलुया, हालेलुया। प्रियहरू, त्यहाँदेखि त्यो मान्छेले मलाई यसरी भन्नुभयो, अब सारा नेपालमा म यहाँ आएकोदेखि मैले जुन शिक्षा तपाईँबाट पाएँ, जति पनि मैले सुनेको छु, अब म सारा नेपालभरि गएर यो हल्ला म गर्छु, यो टिचिङ म दिन्छु। अब पवित्र आत्माको शक्तिको बारेमा अब नेपालभरि म कुरा गर्छु, अब तपाईँको बेडा म थाम्छु भनेर त्यो भाइले प्रियहरू अचम्म तरिकाले वादा गरेर प्रियहरू त्यो भाइ त्यहाँबाट गयो। हालेलुया, हालेलुया। म हजुरलाई प्रेरणा दिन चाहन्छु, पवित्र आत्मा आउनु भएपछि प्रभुले गर्नुभएको कामको म बखान तपाईँलाई गर्दैछु। अनि आज मैले यहाँ पछाडि उभाउनु भएको दासहरूलाई म प्रेरणा अनि तपाईँलाई म प्रेरणा दिइराखेको छु। अनि एउटा मास प्रार्थना पनि अहिले तपाईँको लागि म गर्छु, जो प्रभुले तपाईँलाई शक्ति दिनुभएको छ त्यतिमा तपाईँ सन्तुष्ट नभएर अब अझै अचम्म शक्तिशाली काम तपाईँको जीवनबाट प्रभुले गर्नु चाहनुहुन्छ। हालेलुया, हालेलुया। अब म तपाईँलाई प्रेरणा दिन चाहन्छु। हाम्रो आदरणीय पास्टर टेकज्यू, पास्टर आमा एक वर्ष अगाडि माथि टुङमा हुनुहुन्थ्यो अनि एकदमै शक्तिशाली सेवा उहाँले गर्नुभयो, सामर्थ्यवान सेवा प्रभुको दास दासीले गर्नुभयो टुङमा, सुन्नुहोस् है, दार्जिलिङमा। अनि लास्ट अन्तिम प्रार्थना मलाई गर्नुको लागि पास्टर पाउल योन्जनज्यूले प्रियहरू त्यो प्रार्थना गर्न दिनुभयो। प्रियहरू, जहाँ जहाँ प्रभुको दासहरू, शक्तिशाली प्रभुको दासहरू जानुहुन्छ, शक्तिको सामर्थ्य साथमा प्रभुको दास दासी जानुहुन्छ, त्यो चाहिँ होली स्पिरिटले मोर अचम्मको कामहरू, healing, deliverance, miracle, wonder, sign, prophecy, भिजन ड्रिमको कुरा पर्फेक्टली त्यहाँ उहाँले गरिहाल्नुहुन्छ। हालेलुया। त्यो गरिहाल्नुहुन्छ उहाँले। यदि तपाईँ स्पिरिट फिल शक्तिमा कहीँ जानुहुन्छ, दोकान, घर, चर्च, कुनै ठाउँ, बजार घाट कहीँ तपाईँको जीवनबाट प्रभुले शक्तिको काम गर्न थाल्नुहुन्छ, तपाईँले ध्यान नदिएर, याद गर्नुहोस् है, ध्यान नदिएर। निकै टाइम गयो, मलाई 5-10 मिनटभित्र म तपाईँलाई प्रार्थना गर्छु र म सक्छु। प्रियहरू, अनि अन्तिम प्रार्थना गर्दै गर्दाखेरि एउटा अगमबानी आयो। सुन्नुहोस् है, खरसाङवासी, टुङवासी होसियार रहनुहोस्। खरसाङ र टुङको वासीहरू साथ खरसाङवासीहरू होसियार रहनुहोस्। तपाईँको गाउँमा, तपाईँको सहरमा, तपाईँको एरियामा चाहिँ डरलाग्दो एउटा ग्यासको सिलिन्डर पड्किन्छ। अनि ग्यासको सिलिन्डर पड्केर तपाईँले प्रार्थना गर्नु भएन भने धेरैजना मानिसहरू मर्नु सक्छ भन्ने अगमबानी अचानक मबाट आयो। अनि यो अगमबानीलाई मैले 3 पल्ट दोहोऱ्याएँ। पवित्र आत्माको शक्ति आएपछि नआइज भन्दाखेरि पनि तपाईँको जीवनमा अगमबानी आउँछ। हालेलुया। आमाको जीवनमा, बाबाको जीवनमा अगमबानी आउँछ है, शक्ति आएपछि चाहिँ। है बाबा, याद गर्नु पर्यो, शक्ति पहिला आउनु पर्यो, चङ्गाई तपाईँको जीवनबाट भइहाल्छ। छोराछोरीहरू, शक्ति आएपछि तपाईँको जीवनबाट चङ्गाई हुन्छै हुन्छ, 100%। हालेलुया। ल, पास्टर बाबालाई मैले पहिल्यै पठाएको छु त्यो टेस्टिमोनी। अब यहाँ छ, म देखाउँदैछु। यहाँ मेरो वाइफाईले पर्खिनुहोस् ल, तपाईँलाई प्रोत्साहनका लागि, ल प्रोत्साहनका लागि है त, प्रोत्साहनका लागि मेरो डाटाले पक्रिन्छ कि पक्रिँदैन, मलाई लाग्छ तपाईँ यहाँ खरसाङमा डरलाग्दो आगो लाग्यो नि त, ग्यास पड्केर कि खोलिन्छ होला। ल, म तपाईँलाई यो आगो देखाउँदैछु ल, खरसाङमा ग्यास पड्केर आगो लागेको। तपाईँहरू जतिजना यहाँ प्रफेटहरू हुनुहुन्छ, प्रोफेसीको वरदान छ, होसियार है ल तपाईँहरू, ल सेन्सिटिभली जिउनुपर्छ तपाईँहरू है ल, अनि प्रोग्रेस गर्नुपर्छ तपाईँले, जब तपाईँकोमा जो जोकोमा यो वरदान छ। राम्रो सुन्नुहोस् ल।
तपाईँलाई एउटा सानो इन्फर्मेसन दिनुपर्ने थियो। अस्ति तपाईँ माथि टुङ जाँदा चाहिँ सायद तपाईँले प्रोफेसाइ गर्नुभएको थियो, खरसाङमा चाहिँ एउटा सिलिन्डर पड्किन्छ भनेर केही आगोहरूको प्रोफेसाइ गर्नुभएको रहेछ तपाईँले। अनि आज अघि भर्खर मेरै घरको एउटा बिल्डिङ छोडेर चाहिँ नेक्स्ट बिल्डिङमा चाहिँ सिलिन्डर पड्केर आगो पुरा लागेछ। अनि भर्खर कन्ट्रोल गर्दैछ, अहिले पनि दमकल दुई तिनवटा दमकलहरूले कन्ट्रोल गर्नु ट्राई गर्दैछ।
सिलिन्डर पड्क्यो 38 या 20 डेजको बादमा फेरि
अनि यसो तपाईँलाई इन्फर्मेसन दिनुको लागि नि अङ्कल।
जय मसीह। अस्ति तपाईँले टुङमा ग्यास पड्किन्छ भनेर तपाईँले एउटा प्रार्थना गर्नु भन्नुभएको थियो नि, टक्रकै आज खरसाङमा पड्क्यो नि ग्यास डरलाग्दो। हिजो बेलुका राति कि 10 बजीतिर होला हौ ग्यास पड्क्यो। त्यो प्रोफेसी एकदमै सही भयो।
यहाँ चाहिँ आगो लाग्दै गरेको, खरसाङमा आगो लाग्दै गरेको सिन छ यहाँ। पास्टर बाबालाई मैले पठाइदिएको छु, तपाईँलाई चाहिन्छ भने पठाइदिन्छु। प्रभुको दास जब आउनुभयो, शक्तिशाली प्रभुको दासहरू आउँदा नि र दासहरू आउँदा चाहिँ नि एनोइन्टिङ अभिषेक र शक्ति सँगसँगै अद्भुत कुराहरू पनि आउँछ। हालेलुया, हालेलुया। जब प्रभुको दास र दासी आउनुभयो शक्तिको साथमा, वचनको प्रकाश र हिलिङ र डेलिभरेन्सहरू मात्रै त्यहाँ भएन, तर प्रोफेसीहरू पनि आयो। हालेलुया, हालेलुया। इन्डिया आउनुहुँदा, नेपाल आउनुहुँदा पावरसँग आउनु होला। हालेलुया, हालेलुया। छोरीहरू प्लिज प्लिज प्लिज, कुन मण्डलीको बिलिभर आउँदै हुनुहुन्छ, कुन मण्डलीको बिलिभर आउँदै हुनुहुन्छ इन्डिया भन्दाखेरि फलाना पास्टर बाबुको मण्डलीको व्यक्ति आउँदै हुनुहुन्छ भन्दा तपाईँलाई अब रिक्स त भयो, तर अझै समय छ, त्यसो भए त पास्टर जीवनकोमा भुलेर पनि नजाऊ होइन। हालेलुया। तपाईँकोमा शक्ति छ। हालेलुया।
तपाईँकोमा शक्ति छ, तपाईँले त्यो शक्तिलाई अझै तपाईँले त्यसलाई फलाउने काम, फुलाउने काम गर्नुहोला। जब पवित्र आत्मा आउनुहुन्छ प्रियहरू, मैले भने शक्ति पाउनेछौ। राँकोको कुरा अघि हामीले गऱ्यौँ, राँकोको तापमा हिँड, राँकोसँगको प्रकाशमा हिँड भन्ने कुराहरू प्रियहरू तपाईँको मण्डली अथवा प्रभुको सुन्दर मण्डलीको लागि यो वचन दिएर यो बखान म प्रियहरू तपाईँलाई भनिराखेको छु। अद्भुत तरिकाले परमेश्वरले प्रियहरू यो आगोको कुरा परमेश्वरले गर्नुभएको कुरा प्रियहरू धन्य। आगो चाहिँ जल्यो, मतलब ग्यास चाहिँ पड्क्यो, तर प्रार्थना गरिएको कारणले गर्दा मान्छे चाहिँ मरेन प्रियहरू, मान्छे चाहिँ मरेन, मान्छे चाहिँ मरेन प्रियहरू। याद गर्नुहोस् है, तपाईँलाई म प्रेरणा दिन चाहन्छु, पवित्र आत्माको शक्ति आएपछि कुनै मान्छे फेमस हुनुको लागि होइन। मैले तपाईँलाई बखान गरेको म फेमस भएँ, प्रभुको दासले म फेमस छु, हामी फेमस भयौँ भन्ने खोजेको होइन प्रियहरू। हामी तपाईँ जस्तै साधारण व्यक्तिहरू हामी हौँ, सिम्पल हामी व्यक्तिहरू हौँ, तर हाम्रो जीवनमा जब शक्ति आउँछ परमेश्वरले आफ्नो महिमा गर्नुहुन्छ। धेरैजना संसारको मान्छेले शक्तिको कुरा देख्छ अनि उनीहरूले प्रभु येशू मसीहलाई विश्वास गर्छ अनि उनीहरू चर्च आउँछन्, उनीहरूले मुक्ति पाउँछ। त्यो नै ठुलो कुरा परमेश्वरको लागि हो। हालेलुया। हामी कसै फेमस हुन, हामी कुनै पनि शक्तिशाली भएर नाम कमाउनको लागि प्रियहरू होइन। तर प्रियहरू म हजुरलाई प्रेरणा दिन चाहन्छु, आज यो जो शक्तिको कुरा छ, पेन्टेकोस्टको दिनको कुरा जो छ त्यो उहिले पेन्टेकोस्टको दिनमा मात्रै भयो अरे र अहिले चाहिँ हुँदैन भनेर धेरैजना मानिसहरूले भन्न थालेका छन्। यो चाहिँ बहुत दुःखको कुरा हो प्रियहरू। अनि धेरैजना पेन्टिकोस्टल पास्टरले पनि, आर्देन पास्टरले पनि अहिलेको दिनहरूमा यो कुराहरू गर्न धेरैले छोड्दै जाँदाखेरि चाहिँ दुःख लाग्ने कुरा छ प्रियहरू छ। तर तपाईँ अमेरिकामा चाहिँ शक्तिको कुरा गर्ने धेरैजना प्रभुको दास दासीहरू हुनुहुन्छ, धेरैजना सम्मानीय व्यक्तित्वहरू हुनुहुन्छ। अनि म एप्रिसिएट गर्छु यो ट्रुथलाई अझै तपाईँ र मैले मिलेर अगाडि बढाउनु पर्ने हुन्छ। अनि साथमा बढाउनु मात्र होइन, तपाईँ र म शक्तिमा हिँड्नुपर्ने हुन्छ। आमेन। सिक्किममा अब ल एउटा दुईटा सर्ट सर्ट टेस्टिमनी भन्छु, अनि त्यसको बादमा म तपाईँको लागि म प्रार्थना गरिदिन्छु प्रियहरू। सिक्किमको मेरो ससुराली घरमा केही साल अगाडि म जब गएँ, त्यहाँ दुईजना बिसिआईको सेवकहरू थियो। अनि मैले उनीहरूलाई भने, तिमीहरूलाई यहाँ बिसिआईको मण्डलीले किन पठाउनु भएको भन्दा हामीले इभान्जलिजम गर्न र चर्च प्लान्ट गर्न पठाएको, तिमीहरू प्रचारमा जाँदैछौ भाइहरू, खै अब हामीलाई प्रचार गर्नु मन लाग्दैन, अब नगर्दा पनि हुन्छ अङ्कल भन्नुभयो। मैले भने बिसिआईको त्यति बेलाको जिएफएको टिचरलाई चिन्छु नि म, तिमीहरू यहाँ बसेर तलब तनखा मात्रै खाँदैछौ, काम गरेन भने चाहिँ प्रभुको दण्ड तिमीहरूमाथि आउनु सक्छ। अनि सिलगढीमा बिसिआईको ठुलो ठुलो प्रभुको दासहरू मेरो साथीहरू हो, अनि तिमीहरूको कतिवटा बाइबल स्कुलमा पढाउने गर्छु, म पोल हालिदिन्छु है, पोल हालिदिन्छु भनेर मैले उनीहरूलाई जस्ट डर देखाएको, प्रचार नगरेको देखेर। तर मैले पछाडि भने म आउँदैछु, सिलगढीबाट ट्र्याक्स र बाइबल लिएर आउँछु, हामी 2-3 दिन हामी दिनभरि प्रचार गरौँ ल सुमिनमा, भुटिया, शेर्पा, छेत्री बाहुनहरूको गाउँ त्यो जग्गामा मेरो ससुरालीमा। नभन्दै म सिलगढीबाट ट्र्याक्स बाइबलहरू लगेर गएँ। अनि वाइफलाई भनेर म बिहानै 8, 8:30देखि त्यो भाइहरूसँग म माथि शेर्पा गाउँ, भोटिया गाउँ, छेत्री बाहुनको गाउँ प्रचार गर्दै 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 प्रेयरहरू एउटा घरमा हामी पुग्यौँ। त्यो चाहिँ लामाको घर हो, ठुलो लामाको घर हो। त्यो लामा चाहिँ गाउँमा आज्ञा भनेर भन्छन्, पुरा यहाँ टाउकोदेखि तलसम्म ड्रेस लगाएको लामा, गाउँको सबैभन्दा ठुलो लामा हो। त्यो आज्ञाले चाहिँ मलाई ज्वाइँ भन्नुहुन्छ, कारण त्यो गाउँको सबैजनाको नै लगभग म ज्वाइँ हो। बस्तीमा चाहिँ एउटालाई ज्वाइँ भनेपछि सबले सबले ज्वाइँ भन्छ, मामा भन्छ होइन। अनि म जब त्यो घरमा गएँ, रुइराखेको छ मान्छे, यो त आज्ञाको घर हो, हामी पालो हाम्रो पालो रुँदै गरेको घरमा के भयो होला भनेर हामी पस्यौँ। अनि आज्ञा नमस्ते भने आज्ञालाई मैले भेटेँ। के भयो आज्ञा? ए भर्खरको मेरो छोरा 18-19 वर्षको होला त्यो छोरा, सिलगढीको डक्टरले पनि हुँदैन भन्यो, गान्तोकको डक्टरले पनि हुँदैन भन्यो, र हिजो लिएर आएको नानी ज्वाइँ, अब एउटै भएको छोरा पनि अब यी गइसक्यो, अब बाँच्दैन। अन्तिम अलिक अलि हल्का सास फेर्दै गरेको गान्तोकको डक्टरले, सिलगढीको डक्टरले हुँदैन भनेको रहेछ। यसो हेरेको छैन, बाँच्ला जस्तो छैन, लास्ट ब्रेथ। तर ममा त शक्ति छ, हालेलुया। फरक चाहिँ त्यहाँ छ नि त, मेरो भित्र म त सक्दिनँ के गर्नु, तर म भित्र शक्ति छ। मलाई हामीले आज्ञा, यदि तपाईँ मलाई तपाईँले प्रार्थना गर्नु अनुमति दिनुभयो हामी तिनजनालाई, र तपाईँले यीशु मसीहलाई विश्वास गर्नुभयो भने र प्रार्थना गर्नु दिनुभयो भने र विश्वास गर्नुभयो भने हामी तपाईँको छोरालाई प्रार्थना गर्छौँ अहिले र तपाईँको छोरा चाहिँ जुरुक्कै उठ्छ। हालेलुया। कुरा त कन्फर्मसँग गर्नु पऱ्यो नि त, शक्ति छ भने त। डाउटसँग अरे त भन्नु भएन नि त। चारजना याद गर्नुहोस् है, अघिको चारजना कहाँ हुनुहुन्छ? हालेलुया। आज्ञा, अब आज्ञा त अब मर्दै गरेको छोरा हो नि त, यस्तो भनिदिने मान्छे त कुनै के खोज्दा कुनै के देउता भेटेको भने उसले उखान्छ नि त। त्यो उखान अहिले हामी let them, त्यसलाई हामी छोडिदिउँ। आगाले ज्वाइँ हो र जाति हुन्छ, उठ्छ उठ्छ, त्यसो भए त म त विश्वास गर्छु, ज्वाइँ लु त प्रार्थना गरिदिनु भने। तर आज्ञा एउटा मैले प्रभुको आवाज सुने नि त, एउटा टर्म एन्ड कन्डिसन चाहिँ यो छ, यो तपाईँको जो देउता थान छ नि, भोटे लेप्चाहरूको चाहिँ देउता थान हुन्छ, दियो क्या जलाइराखेको, जस्तो तपाईँको छोरा उठ्छ यो देउता थानको यो दियो र देउता थान चाहिँ म चाहिँ टाकटुक बटुलेर म चाहिँ बोरामा लगाइहाल्छु, तपाईँले मलाई अनुमति दिनु पर्यो अनि तपाईँ प्रभुमा आउनु पर्यो। आज्ञा खुसी भएर हुन्छ, म एकदम रेडी छु, मेरो छोरा मात्रै जाति होस् न, म त तयार छु नि विश्वास गर्नु, तपाईँलाई म सहायता गर्छु, तपाईँलाई के तपाईँले गर्नु पर्दैन, म नै उठाइहाल्छु भने पक्का एग्रिमेन्ट भयो। त्यहाँदेखि हामी तीन भाइ भएर सिम्पल प्रार्थना गऱ्यौँ हामीले, एकदम सिम्पल। किनभने हामी कहाँ निको पार्ने र जाति पार्ने त यीशु प्रभु हो नि त, 50-50। हालेलुया। निको पार्ने काम त मेरो कहाँ हो र, उहाँको काम हो त्यो त, उहाँको मिनिस्ट्री हो, हामी त जस्ट एम्टी भेसल मात्र हौँ। तीन भाइले मजाले 10-15 मिनट प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, वचन बोल्यौँ, प्रार्थना गऱ्यौँ, जारक जुरुक उठ्यौ। हालेलुया। त्यति नै बेला उठ्यो आज्ञाको छोरा मेरो पालो। प्रियहरू, त्यो जो मन्दिर छ, म यसो गर्नु थालेँ, गडाङ गुडुङ यसरी पक्रिहालेँ मैले। म ढिलो गर्दै गर्दिनँ नि, किनभने म तन्त्र मन्त्रबाट घरानाबाट आएको मान्छे हो। मेरो पापा झाँक्री, बाजे झाँक्री, म पनि झाँक्री काम गर्ने मान्छे। सकेँ मैले है, टेस्टिमनी सकेँ। प्रियहरू, मैले जब बटुल्नु थालेँ दियोहरू, आगाले रोक्यो, नानी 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 प्लिज अहिले नगर्नु, नगर्नु, अहिले अहिले नगर्नु, अहिले नगर्नु, तपाईँले रोक्यो। म भरे 6 बजी 7 बजी म आफै नै बोरामा हाल्छु र फ्याँक्छु भनेर उसले भन्यो। त्यति बेला पवित्र आत्माले मलाई भन्नुभयो, छोरा त्यो मान्छेलाई एउटा अगमबानी गर, म 3 दिन टाइम दिन्छु यो मान्छेलाई, यदि 3 दिनमा यो मान्छेले यो मैला शैतानिक कुरा फ्याँक्यो भने फ्याँक्यो, छोरा जाति भएको छ, फ्याँक्यो भने फ्याँक्यो, 3 दिन म टाइम दिन्छु, यदि 3 दिनको बादमा पनि यो मान्छेले फ्याँकेन भने चाहिँ यो मान्छेको छोरा मर्छ भन्। हाम्रो प्रभु त इलेक्ट्रिकभन्दा छिटो चल्नुहुन्छ नि त। हालेलुया। आज्ञा तपाईँले अघि जो एग्रिमेन्ट गर्नुभएको थियो, प्रभुले छोरालाई जारजर उठाउनु भयो, मैले अघि तपाईँसँग एग्रिमेन्ट गरेर दियोहरू चाहिँ मैले पक्रिँदै तपाईँले दिनु भएन। अब सुन्नु ल, मेरो प्रभुले के भन्दै हुनुहुन्छ, तपाईँलाई 3 दिन आज्ञा टाइम दिनुभएको छ, म यहाँ एक हप्ताको लागि ससुरालीमा आएको हो, 3 दिनभित्रमा तपाईँले फ्याँक्नु भयो भने तपाईँको छोरा जीवितै हुन्छ अरे प्रभु यीशुले भन्नुभएको हो। 3 दिनको बादमा पनि तपाईँले फ्याँक्नु भएन भने तपाईँको छोरा मर्छ अरे भनेर प्रभुले मलाई भन्नुभएको छ। होइन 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 नानी, होइन होइन, म भरे बेलुका नै म फ्याँक्छु, भरे बेलुका नै म फ्याँक्छु, म मेरो छोरालाई कहाँ देख्छु र मरेको, निको भयो, अब म त विश्वास गर्छु, म त भरे बेलुका फ्याँकिहाल्छु। हामी गयौँ, घरमा आयौँ, प्रभुलाई धन्यवाद चढायौँ। सेकेन्ड डे मैले खबर पठाएँ कोही कोही व्यक्तिलाई, फ्याँके कि फ्याँकेन, गयो कोही मान्छे फ्याँकेन। मतलब जुन घटना घट्यो त्यसको सेकेन्ड डेको कुरा गरेको है मैले है, अह फ्याँकेन। अर्को दिन मैले मान्छे फेरि सोध्न पठाएँ, फ्याँकेन। 2 दिन भयो बाजेले फ्याँकेको छ, नानी राम्रै छ, छोरा राम्रै छ। लास्ट डे मैले फेरि मान्छे पठाएँ, फ्याँकेको छैन। अब चाहिँ मलाई चिउ भयो, प्रभुको समय सक्यो, म त्यहाँ गइनँ पनि, म त्यहाँ पुगेन, किन प्रभुले आफ्नो काम गर्नुहुन्छ। त्यसको सेकेन्ड डे, मतलब लास्ट थर्ड डेको सेकेन्ड डे खबर आयो, मऱ्यो त्यो मान्छे प्रियहरू, त्यो छोरा मऱ्यो। प्रियहरू, त्यो लामा नि रुँदै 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 आयो मेरो ससुराली घरमा, रुँदै रुँदै आयो, नानी म क्षमा चाहन्छु, मैले मेरो पापले गर्दाखेरि, नानी मेरो पापले गर्दाखेरि मऱ्यो।
तपाईँको यीशु मसीहले त नानी बिउताएको हो, जाति पारेको। मैले मेरो पापले गर्दा मैले अटेरी गरेर यो धर्म कर्म डर, अर्काको डर, गाउँको डर के के सम्झेर मैले यो कुराहरू मैले फ्याँकिनँ। मेरो छोरा मऱ्यो। मैले पनि आज्ञा म केही भन्नु सक्दिनँ, मेरो परमेश्वरले काम गर्नुभएको। हालेलुया। प्रियहरू, अहिले पनि जिजस सेम। हालेलुया। गाउँदा चाहिँ नि हामीले जिजस सेम फर एभर मात्रै गाउनु हुँदैन है, लाइफ हुन्छ, लाइफ हुन्छ प्रियहरू, जिजसको काम। हालेलुया। प्रियहरू, बाइबल बन्द गरेँ मैले। गुरुबालाई थाहा छ केन्टुकी या कहाँ हो बिएनएमको कन्फरेन्समा, यो जवानहरूको लागि this last testimony, एउटा प्रकाश आएको थियो। अनि यतापट्टिकोलाई मैले भनेको थिएँ, नानीहरू आइप्याडमा आगो लाग्छ र मोबाइलमा आगो लाग्छ, तिमीहरू नराम्रो कुरा नहेर, नराम्रो कुरा नसुन, आगो लाग्छ भनेर प्रभुले मलाई भन्नुभयो। र मैले भनेँ, यही अमेरिकाकै कुनै ठाउँमा है, यो मलाई जहाँसम्म लाग्छ यो बिएनएमको कन्फरेन्स हुनुपर्छ। कहाँ हो, क्यान्टुकी या कहाँ हो, कहाँतिर हो, धेरै अगाडि कुरा सुन्नुहोस् है। अनि मैले त्यति बेला भनेको थिएँ, नानीहरू तिमीहरू अनक्लिन कुराहरू नहेर, अनक्लिन कुराहरू नसुन, संसारिक गानाहरू नसुन, तिमीहरूको आइप्याडमा आइफोनमा आगो लाग्छ भनेर मैले भनेँ। अनि त्यति बेला धेरैजनाले आइप्याड आइफोनहरू के केहरू चाहिँ अगाडि पुलपिटभरि राखेको मलाई अहिले पनि थाहा छ। मलाई दिएको त होइन, प्रार्थनाको लागि लिएको। हालेलुया। प्रियहरू, त्यसको बाद धेरैजना रोएका थिए, चिच्याएका थिए, कराएका थिए। त्यसको थर्ड डेमा म कुनै स्टेटमा बोल्दै थिएँ। अनि म मोबाइल आज चाहिँ मैले टेस्टिमनीको लागि राखेको, मोबाइल त म यहाँ राख्दिनँ। म बोल्दै थिएँ एउटा स्टेटमा, क्रिङ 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 मेसेज आयो। अनि पवित्र आत्माले मलाई मेसेज हेर भन्नुभयो। हतपत म मोबाइलै नै राख्दिनँ, मेसेज हेरेँ। अनि मण्डलीलाई मैले भने, मण्डली एकछिन पवित्र आत्माले मलाई मेरो मोबाइलको मेसेज हेर्नु भन्दै हुनुहुन्छ। प्रियहरू, एउटा पास्टरले 5वटा फोटो पठाएको थियो मलाई, पास्टर जीवन तपाईँले त्यो कन्फरेन्समा प्रोफेसी गर्नुभएको थियो, मोबाइलमा आगो लाग्छ, आइप्याडमा आगो लाग्छ भनेर। हेर्नुहोस् न हौ, तपाईँले त्यो एक हप्ता भन्नुभएको थियो, लाग्यो नि हौ, हिजो राति पड्क्यो नि, हाम्रो मण्डलीको एउटा केटाको पड्क्यो, यहाँ राखेको थिएछ मोबाइल, पोर्नोग्राफी हेर्थ्यो, संसारिक गानाहरू सुन्थ्यो, पड्क्यो आगो। 5वटा फोटो आएको थियो, रक्ताम्मे रक्ताम्मे रक्ताम्मे, धन्य मरेन। हालेलुया। आगोको राँकोमा हिँड, प्रकाशमा हिँड। हालेलुया। प्रियहरू, त्यो एक कान दुई कान मन्दाई मैदान हुँदै प्रियहरू युएसभरि त्यति बेला फैलेको थियो। त्यसको बादमा केही वर्ष बादमा म युके गएँ। आदिर लायन सुब्बाजीको मण्डलीमा म रातमा बोल्दै थिएँ, 60-70 जना 80 जना कति जस्तो मान्छेहरू थियो। त्यहाँ पनि सेम प्रोफेसी आयो, तिमीहरूको मोबाइल सफा गर नानीहरू, तिमीहरू घिनलाग्दो कुराहरू हेर्छौ, घिनलाग्दो कुराहरू तिमी गर्छौ मोबाइलबाट, घिनलाग्दो कुराहरू तिमीले सुन्छौ, थुप्रो कुरा गर्छौ, मोबाइल तिमीले क्लिन गर। त्यति बेला चाहिँ त्यो युएसमा भन्दा बेसी युकेमा अझ रिभाइभल भयो। त्यति बेला चाहिँ नानीहरूले मोबाइल हातमा राखेर उनीहरूले रुएको थिए, मेरो मोबाइल अनक्लिन छ, म यो मोबाइल तपाईँलाई दिन सक्दिनँ, तपाईँलाई दिन सक्दिनँ, मेरो मोबाइल एकदम अनक्लिन छ, म अनक्लिन छु भनेर रुएका थिए नानीहरू, थुप्रो रुएको थिए। अनि उनीहरूले आफ्नो मोबाइल आएर डिलिट गरे, अगाडि फ्याँके, डिलिट। एउटा 14 वर्षको छोरी चाहिँ चट्टै भागेर गयो। ए त्यति केस भएको 14 इयर्सको। सबले मोबाइल फ्याँके, रिपेन्ट गरे, त्यो छोरीले मोबाइल पनि फ्याँकेन, रिपेन्ट गरेर ऊ गयो। अनि मलाई भित्र चिसो भयो, मलाई डर लाग्यो, अब प्रभुले के गर्नुहुन्छ होला नि यो नानीमाथि भनेर मलाई डर गयो। त्यो नानी सबैजनाले रिपेन्ट गर्यो, आयो, मोबाइल सफा गर्यो, सुन्नुहोस् है, सफा गर्यो, त्यो छोरी भाग्यो। भोलि बिहान खबर आइहाल्यो, पास्टर बाले मलाई भन्नुभयो, हिजो पास्टर बा एउटा छोरी भागे नि मोबाइलसँग। हजुर पास्टर बा, लागेछ नि आगो। पड्क्यो +5। त्यति बेला त्यो छोरीको मोबाइल रहेछ एप्पल। त्यो नानीको सुन्नुहोस् है राम्रो, पड्क्यो मोबाइल पड्क्यो। पास्टर बालाई भने नानी मरेन त, मरेन, तर हात चाहिँ टाकटुक जल्यो उसको, यो राइट ह्यान्ड जल्यो। राम्रो सुन्नुहोस् है छोराछोरी, राम्रो सुन्नु। म सकेँ, अब मैले सकेँ भने रियली सकेको मैले है। अब तपाईँको लागि 2 मिनट प्रार्थना, 2-3 मिनट प्रार्थना गर्छु म। प्रियहरू, त्यो छोरी मर्नु चाहिँ मरेन, त्यो छोरीको आगो लाग्यो मोबाइलमा। अनि भोलिपल्ट खुद त्यो छोरी आयो, यहाँदेखि यहाँसम्म ब्यान्डेज बाँधेर आयो, उसको टुक्रा टुक्रा भएको मोबाइल लिएर आयो। अनि आएर मलाई उसले पास्टर जीवन राई ज्योति भन्दैन, पास्टर ज्योति भन्छ, पास्टर ज्योति अङ्कल, सबैजना मेरो साथीहरूले मोबाइल सफा गर्यो, पाप स्वीकार गर्यो, म चाहिँ किन भागेर गएँ, म चाहिँ किन भागेर गएँ, मेरो पाप मैले स्वीकार गरिनँ, किन मैले खेलठट्टा गरेँ पवित्र आत्माको, किन मैले तपाईँको खेलठट्टा गरेँ, घरमा गएर मैले फेरि त्यही नराम्रो कुरा हेर्दै थिएँ, मेरो हातमा आगो लाग्यो, मोबाइलमा आगो लाग्यो। हालेलुया। दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँ पवित्र आत्माको शक्तिमा हिँड्नुहोस्। आमेन। धन सम्पत्ति पनि कमाउनुहोस्, शिक्षा पनि कमाउनुहोस्, शिक्षामा आर्जन गर्नुहोस्, शक्तिमा तपाईँ हिँड्नुहोस्। आउँदो दिनमा तपाईँको जीवनबाट परमेश्वरले अचम्मको काम गर्न चाहनुहुन्छ। आमेन, आमेन। फर्स्ट लाइन जवानहरू आउनुलाई यति बेला आइहाल्नु ल, जवानहरू छिटो रन आइहाल्नु ल तपाईँहरू। ल म एक चक्कर यहाँबाट प्रार्थना गर्छु, जवानहरू पहिला आइहाल्नुहोस् त तपाईँहरू अगाडि। म 5 मिनटमा सकेँ, जानुपर्छ प्रेयर, हामी जानुपर्छ, तपाईँहरू पनि जानुपर्छ। जवानहरू अगाडि उभिनुहोस् तपाईँहरू, ल जवानहरू उभिनुहोस् यति बेला, सबजना आइहाल्नुहोस्, अगाडि उभिनु जवानहरू, जवानहरू उभिनुहोस् यति बेला, अरू पछाडि बस्नुहोस् ल। जवानहरू, जवानहरू यता आउनुहोस्, यता एक लाइन, एक लाइन लाग्नुहोस्, एक लाइन अलि आउनुहोस्, यता, यता आउनुहोस्, फ्रन्टमा, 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 फ्रन्टमा अगाडि आउनुहोस् जवानहरू, एकदम सिधा सिधा ल, एकदमै एकदम सोझो। छोरा छोरा नानी, तिमी त्यो के अरे कानमा कुण्डल किन लगायो बेटा? कानमा किन कुण्डल आउँछ हौ? यहाँ लाउनु दिन्छ अमेरिकामा छोराहरूलाई? It's not good, not looks good हो नानीहरू, खोल्नु, it's not good, looks good. यो त दिदीबहिनीले लाउँछ, खोल्नु नानीहरू, यो खोल्नु, राम्रो लागेन, खोल्नु, नरिसाउनु ल। I'm so sorry, I beg you. छोरा खोल, राम्रो हुँदैन। It's I beg you, open open open. छोराहरूको कसको कुण्डल छ, open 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 open. ल आज एउटा यस्तो खालको शक्ति आउँदैछ है। हालेलुया, हालेलुया। ल छोरा मलाई त्यो कुण्डल दिनु, म पास्टर बाबालाई दिन्छु। हालेलुया। कति हाम्रो नानीहरूलाई ताली बजाइदिउँ त, क्या दामी हाम्रो नानीहरू। ल प्रेस गड। ल ल ल छोरा, अब यस्तो ओबिडियन्ट छोराहरू, अन्त कस्तो हेर्नु त, कति दामी हाम्रो छोराहरू। हालेलुया, हालेलुया। ताली ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ। ल ल thank you छोरा, धन्यवाद। अर्को अर्को है, प्रभुले मन पर्दा यति दामी छोराहरू हेर्नु त। ल हालेलुया, हालेलुया, हालेलुया। पास्टर यो राखिदिनु नानीहरूको, ल यो कुण्डल राखिदिनु ल। हालेलुया। ल ल ल यता सिधा आउनु। ल यो छोराहरू दुईजनाले जो कुण्डल लगाए नि, अब यो छोराहरूलाई प्रभुले अचम्म तरिकाले चलाउनुहुन्छ। ताली बजाइदिउँ त। हालेलुया, हालेलुया। ल नानीहरू सुन्नु होला, सुन्नु नानीहरू, हात उचाल्नु ल, हात उचाल्नु। ल अब आउँदो दिनमा आज एउटा यस्तो खालको शक्ति आउँछ छोराहरू। अब हजुरले आउँदो दिनमा हजुरमा यस्तो खालको शक्ति आउँछ, रोगीहरू जाति हुनेछ। आमेन। राम्रो सुन्नु, राम्रो सुन्नु ल, बी सेन्सिटिभ। छोरी, सो मेनी पिपल, धेरैजनाले बिमारीले पर्खिराखेको छ हजुरलाई, प्रभुविहीन उनीहरूले पर्खिराखेको छ। Go and heal the sick. हजुरको जीवनबाट प्रभुले धेरै चङ्गाहरू गर्न चाहनुहुन्छ। प्रभुलाई भन्नु, प्रभु मलाई यस्तो शक्ति दिनुहोस् तपाईँले। नर्स र डक्टरले नसकेका बिमारीहरू छोरी, तपाईँले मन मनमा सोच्नु, प्रभु मलाई प्रयोग गर्नुहोस् तपाईँले। छोरी प्रार्थना गर्नु, बी सिन्सियर, आँखा चिम गरेर be serious, be serious, be serious, be serious. ल आज एकदम रियल सिरियस हुनु त, सधैँ जस्तै। अझै आमाहरू सबैजना आँखा चिम गर्नु, ल आँखा चिम गर्नु। एउटा सामर्थ्य, तपाईँहरू कतिजना रुनु थाल्नुभयो, तपाईँको आँसु प्रभुले कदर गर्नुहुन्छ। हालेलुया। तपाईँहरूको आँखाको आँसु प्रभुले कदर गर्दै हुन्छ। छोरीहरू रिमेम्बर, आज धेरैजना संसारको मान्छेहरू नरक गइराखेको छ।
प्रभुविहीन ओहायोमा धेरैजना मानिसहरू नरकमा गइराखेको छ। छोराहरू, सेभ देम। उनीहरूलाई प्रचार गरेर, चङ्गाई गरेर, रोगीहरूलाई निको पारेर उनीहरूलाई चर्चमा ल्याउनु पर्छ। छोरीहरू, where are you, what you are doing? तपाईँले भन्नुहोस्, प्रभु सरी, म एउटा शक्तिशाली पास्टरको मण्डली हुँ, शक्तिशाली चर्चको म मेम्बर हुँ, प्रभु म घरमै रहेछु, मलाई क्षमा गर्नुहोस्। तपाईँले भन्नु, अब आज कमिटमेन्ट गर्नु, तपाईँको हातहरूमा एउटा सामर्थ्य आउँदैछ यति बेला। तिमी रुइराखेको छौ छोरी, रिसिभ the power. आज प्रभुले तिमीलाई एउटा सामर्थ्य दिनुहुनेछ। तिम्रो साथीहरूको बिचमा, तिमीहरूको साथीहरूको बिचमा परमेश्वरले लानु चाहनुहुन्छ। अब आज प्रार्थना गर्दैछौ, प्रभु मलाई पावललाई मात्र होइन, पत्रुसलाई मात्र होइन, यूहन्नालाई मात्र होइन, मलाई शक्ति चाहियो। भन्नुहोस् तपाईँले मन मनमा, ओपन your mouth, मुख खोल्नु यति बेला, ओपन your mouth, भन्नु प्रभुलाई, भन्नु गिभ मी पावर भन्नु। छोराहरू भन्नु, give me power, I am thirsty about receive the power भन्नु। तपाईँले मुख खोलेर प्रार्थना गर्नु, छोरा मलाई पावर दिनु भन्नु। छोरी भन्नु, मलाई पावर दिनुहोस् पवित्र आत्मा, मलाई पावर दिनुहोस्। हालेलुया, हालेलुया। छोरी तिमी जब रुँदैछौ, अब आज तिमीले केही न केही लगेर जानेछौ छोरी, परमेश्वरले केही न केही तिमी माथि खनाउनु हुनेछ। हालेलुया, हालेलुया। छोरी तिमी रुँदैछौ यति बेला, तिम्रो आँखाको आँसु प्रभुले कदर गर्दै हुनुहुन्छ। छोरी पहिलाको जस्तै प्रार्थनाको जीवन बिताऊ, पहिलाको जस्तै, पहिलाको जस्तै, पहिलाको जस्तै प्रार्थनाहरू किन धेरै बन्द भयो? होली स्पिरिट आस्किङ you. छोरी प्रभुलाई भन, प्रभु म धेरै धेरै टाढो भए प्रार्थनामा, आराधनामा टाढो भए। प्रभुलाई भन्नु, पहिला जुन 13, 14, 15, 16मा प्रार्थना गर्थ्यो, त्यो प्रार्थनाको जीवन कहाँ छ? आस्किङ the Holy Spirit. छोरी प्रभुलाई उत्तर देऊ, प्रभुलाई भन, भन, अहिले आफै भन, आफै भन। हालेलुया, हालेलुया, हालेलुया। प्रभु ओहायोभरिको आत्माहरू, ओहायोभरिको आत्माहरू, डिस्टर्ब नगर्नुहोस् ल। ओहायोभरिको आत्माहरू प्रभु अब यो नानीहरूले अब बचाउँछु भनेर अब रुन थालेका छन्। प्रभु म मेरो कमजोर हातहरू तपाईँ परमेश्वरको नाउँमा यी छोरीको, यी छोराहरूको शिरमाथि म यति बेला राखिराखेको छु। प्रभु तपाईँले एउटा शक्तिशाली अभिषेक, एउटा शक्तिशाली अभिषेक प्रभु तपाईँले अब यी नानीहरूलाई प्रचारको अभिषेक, सुसमाचारको अभिषेक, चङ्गाईको अभिषेक, प्रभु तपाईँको गवाही हुने अभिषेक प्रभु तपाईँले खनाउनुहोस्, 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 तपाईँले खनाउनुहोस्। हालेलुया, खनाउनुहोस्, खनाउनुहोस्, तपाईँले खनाउनुहोस्। हालेलुया, खनाउनुहोस्, खनाउनुहोस् प्रभु यो नानीहरूमाथि प्रभु तपाईँले आफ्नो सामर्थ्य खनाउनुहोस्, तपाईँले आफ्नो शक्ति खनाउनुहोस्, खनाउनुहोस् प्रभु यो नानीहरूलाई रियली आजको डरलाग्दो दिनहरूमा शक्तिशाली अब छोरी भएर छोरा भएर जिउन प्रभु तपाईँले सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। हालेलुया। बाबा म तपाईँको सामर्थ्य यति बेला माग गर्छु, म सामर्थ्य माग गर्छु, म सामर्थ्य माग गर्छु। प्रभु तपाईँ ओढेर आउनुहोस् तपाईँको छोरीमाथि, पवित्र जीवन जिएर अब धेरैजना नरकमा जाँदैको मानिसलाई तानेर ल्याउन, तानेर ल्याउन, तपाईँको राज्यमा तानेर ल्याउन प्रभु तपाईँले सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। हालेलुया, सहायता गर्नुहोस् प्रभु यो नानीहरूमाथि तपाईँको आफ्नो अभिषेक प्रभु तपाईँले खनाउनुहोस्, खनाउनुहोस्। हालेलुया, खनाउनुहोस्। शान्ति, पिस। हामी कोही नबोलौँ ल, पिस। बजाउनेले बजाउँदै गर्नुहोस्, तर कोही नबोल्नुहोस् तपाईँहरू ल। हात उचाल्नुहोस् यति बेला, फ्रन्ट लाइनको नानीहरू हात उचाल्नुहोस्, तपाईँको हात उचाल्नुहोस्, एकाअर्कामा नहेर्नुहोस्। अनि आज एउटा तपाईँ र पवित्र आत्माको लागि एउटा सुन्दर दिन हो। यति बेला नानीहरू हात उचाल्नुहोस् अनि भन्नुहोस्, प्रभु म अमेरिकामा आएको चाहिँ आत्मा बचाउनको लागि पनि म आएको, धेरैजना मान्छेलाई निको पार्न पनि म आएको, धेरैजनालाई नरक कुण्डबाट तानेर तपाईँको राज्यमा ल्याउन पनि म आएको हो। Hallelujah, hallelujah, Holy Ghost, hallelujah. अब्बा हामीलाई माथिबाटको शक्ति अगेन हामीलाई दिनुहोस्।
बुबा, हामी तपाईँसँग बिन्ती गर्छौँ, अहिले नै तपाईँले स्वर्गको ढोका खोलेर यो नानीहरूमाथि खनाउनुहोस् आफ्नो शक्ति, खनाउनुहोस्, खनाउनुहोस्। हालेलुया। पवित्र आत्मा, हामी बिन्ती गर्छौँ, तपाईँले आफ्नो सामर्थ्य खनाउनुहोस् प्रभु, सामर्थ्य खनाउनुहोस्। यी नानीहरूमाथि तपाईँले आफ्नो सामर्थ्य खनाउनुहोस्। यी हृदय गर्ने नानीहरूमाथि आफ्नो सामर्थ्य खनाउनुहोस् प्रभु। यी नानीहरूलाई प्रयोग गर्नुहोस् तपाईँले आउँदो दिनमा धेरै जग्गा गएर चङ्गाइको काम गर्न, रोगीहरू निको पार्न, प्रचार गर्न, धेरैलाई प्रभुमा ल्याउन तपाईँले सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। Hallelujah, hallelujah, hallelujah. Yes Holy Spirit. अब यो छोरीले त्यो घुँडाहरू टेक्नेछ शक्तिको लागि, त्यो कोठाहरू बन्द गर्नेछ शक्तिको लागि। अनि छोरीको जीवनबाट अब तपाईँले आफ्नो महिमा लिनुहुनेछ। यो छोरीको आँसु तपाईँले अहिले कदर गर्दै हुनुहुन्छ, धन्यवाद। कदर गर्दै हुनुहुन्छ, धन्यवाद तपाईँलाई। हालेलुया, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। हालेलुया, धन्यवाद तपाईँलाई। हालेलुया। मण्डली, तपाईँ र म कमजोर भयो भने, हामी शक्तिमा हिँडेन भने शैतानले धेरैजना मान्छेलाई तानेर नरकमा लानेवाला छ। शैतानले तानेर धेरैजनालाई नरकमा लानेछ। रोगी र बिमारी मात्रै पार्दैन, तर तानेर अन्तमा नरकमा लान्छ। उनीहरूलाई सेभ गर्ने काम, उनीहरूलाई बचाउने काम आज हामीलाई दिनुभएको छ प्रभुले। तपाईँमा भएको शक्ति नहराउनुहोस्, प्रभुले दिनुभएको सामर्थ्य तपाईँले नहराउनुहोस्। तपाईँ जो जो रुँदै हुनुहुन्छ, यो कन्टिन्यू आँसु बगिरहोस् तपाईँको जीवनबाट, कन्टिन्यू बगिरहोस्, कन्टिन्यू बगिरहोस्। हालेलुया। यति बेला क्लोजिङ प्रार्थना म गर्दिनँ, म आदरणीय विशेष गरेर पास्टर आमालाई दिन चाहन्छु। उहाँले प्रार्थनाको एउटा अगुवाई गर्नुहुनेछ आज। उहाँमा भएको जो एउटा चङ्गाईको सामर्थ्य र शक्ति उहाँमा छ, उहाँले एकपल्ट तपाईँका लागि प्रार्थना गर्नुहुनेछ। अनि त्यसको बादमा म पुलपिट छोडिसकेको छु, पास्टर बाबुले अन्तिममा समय लिनुहुनेछ, टेक ओभर गर्नुहुनेछ। अनि यति बेला पास्टर आमा तपाईँले प्रार्थना गरिदिनु होला।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।